Hello and namaste. So welcome back to brand new episode of Hukka Guff.
र आज हामीसँग हुनुहुन्छ स्ट्यान्डअप कमेडियन, राइटर, एक्टर र उहाँ हुनुहुन्छ हाम्रो जितु नेपाल सर। उहाँ आउनुभएको छ आज हाम्रो पोडकास्टमा। सो स्वागत छ हजुरलाई।
Thank you Vishal, thank you Sadan र सम्पूर्ण टिमलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
आजभोलि प्रमोसनकै काममा बिजी हुनुहुन्छ एकदमै।
यी सधैँ नि धेरै ल्याइदिने छ। म त अहिले निन्द्रामा भटभटाउँदाखेरि पनि असार 5मा जितबहादुर, असार 5मा आइएम जितबहादुर भन्छु।
सपनामा पनि कहिले आउँछ होला नि अङ्कल तपाईँलाई असार 5मा पनि?
सबभन्दा ठुलो कुरो त सबै नै नदेखेला जस्तो भयो, निन्द्रा नलागेर।
है, निन्द्रा नलागे त्यही।
यहाँ अहिले पो मलाई झुबो झुबो भइरहेछ।
धेरै व्यस्तता हुनुभयो आजभोलि तपाईँ।
अनि यो सिनेमा भन्ने कुरा चाहिँ कस्तो रहेछ भने, अब मैले हुन त म कार्यकारी निर्माता, एक्जिक्युटिभ प्रड्युसर त म छक्का पन्जा टिममा थिएँ।
हजुर।
त्यो भनेको ठुलो टिम थियो, उहाँहरूले काम गर्नुहुन्थ्यो, अरू अरू पनि थिए, अब हाम्रो भान्जाहरू हुनुहुन्थ्यो। यसमा चाहिँ टोटल्ली मैमाथि डिपेन्ड छ नि त यो फिल्म।
ए
हजुर हजुर।
त्यसले गर्दा त गाह्रो त एकदमै गाह्रो, सिनेमा चलाउन चाहिँ एकदम गाह्रो छ, बनाउन नि गाह्रो छ, तर त्योभन्दा
हजुर
चलाउन
बढी चलाउन गाह्रो छ।
चलाउन त्यही।
फेरि हाम्रो के हुन्छ नि, न प्रचार पुगेन कि, न केही भएन कि, यो चलेन होला, अब के हुने हो, यो के हुने हो भन्ने हुटुटी हुँदो रहेछ क्या।
हजुरहरूलाई पनि हुन्छ है यो कुरा चाहिँ?
हुन्छ, धेर थोर सबैलाई हुन्छ। जस्तो एकैछिनको एकदम धनी मान्छेलाई पनि, जस्तो एलन मस्कलाई नि हुन्छ होला क्या, टन्न त छ होइन।
हजुर हजुर।
हजुर हजुर।
अब अर्को केही नयाँ चिज गर्ने नचल्ने हो कि नहोला कि होला भन्ने त हुन्छ होला नि त, सबैलाई हुन्छ। त्यो भएर न मान्छे बनाएको छ भगवान्ले।
हजुर हजुर। हजुर हजुर।
तर हामी as a viewers, as a normal मान्छे भएर हेर्दाखेरि चाहिँ ल ठुलो मान्छेले फिल्म खेलिसकेपछि चाहिँ ठुलै अब प्रमोसनल वाइज पनि त्यति गर्न नपर्ला, चल्ला कि भन्ने जस्तो फिल हुने क्या।
हजुर हजुर। त्यही।
तर हुन्छ है।
त्यस्तो छैन, हुन्छ हुन्छ, किन नहुनु। सिनेमा भने फेरि यस्तो छ, ठुलोले गर्दै पनि भइहाल्छ भन्ने पनि छैन नि। यी नेपालमै पनि कस्ता कस्ता सुपरस्टारको सिनेमा चलेको छैन,
हजुर हजुर।
हजुर हजुर।
बलिउडमा पनि, इभन हलिउड, अब सबै सिनेमा कुन बेला कसरी ढ्याक्कै चलिहाल्छ भइहाल्छ भन्ने चाहिँ छैन। तथापि फेरि विज्ञापन त गर्नु पऱ्यो, प्रचार त गर्नु पऱ्यो,
पऱ्यो।
प्रचार त हजुर हजुर।
आउँदैछ लाग्दैछ भन्ने जानकारी त दिनु पऱ्यो नि।
हजुर हजुर। हो नि। जस्तै त्यही नामकै विषयलाई लिएर आइएम जित बहादुर छ नि त हजुरको फिल्मको नाम, अनि त्यो तपाईँको बायोपिक हो कि अलि डिफ्रेन्ट नै छ त्यो?
हो, एकदम राम्रो। मलाई यो सिनेमा जब सुरु हो नामबाट, मेरो नामै जितबहादुर भएको हुनाले सबैले मेरो बायोपिकै भन्नेमा गइरहेका छन्।
हजुर हजुर। त्यही।
अनि मेरोमा अलिकति इन्भल्भ हुनुभएको प्रड्युसरहरूले पनि के भइरहेछ यार, हुन त अब तिम्रो बायोपिक हुँदा पनि नराम्रो त होइन, तैपनि यो बायोपिक भनेपछि मेरो बायोपिक होइन यो।
हजुर
तर के चाहिँ हो भने एउटा कलाकार बन्न आएको मान्छेको सङ्घर्षको कथा हो यो।
हजुर हजुर।
कला भएको गाउँमा नाटक गर्ने मान्छे सिनेमासम्म आउँदाखेरिको जर्नी, दुःख पीडा, घरको पीडा, बाउको चाहिँ अब श्रीमती बच्चासहितको जिम्मेवारी, त्यसले गर्दा जति पनि हामीले दुःख पाउँछौँ नि त्यो दुःखको हो।
हजुर हजुर।
तर मेरै जीवनसँग मेलखाने चाहिँ छैन।
हजुर।
कति कुरा म सिन्धुपाल्चोकबाट यहाँ आएर सङ्घर्ष गरेका कुरा नि मिल त मिल्छ, त्यही नै हो। प्रायः सबै बाहिरबाट आउनेको मिल्छ,
सबै कुरा चाहिँ होइन, कुनै कुनै कुराहरू चाहिँ।
मेरो बायोपिकै चाहिँ होइन।
हजुर।
हजुर हजुर।
त्यस्तो अब काम नपाउँदा, सिनेमा खेल्न नपाउँदा, पैसा नहुँदा पाएका दुःखहरूमध्ये केही दुःख मेरा पनि छन्, केही दुःख अरू साथीहरूको पनि छन्। तर समग्रमा एउटा स्ट्रगल फेसको कथा हो।
हजुर
एउटा केही न केही बन्ने उद्देश्य लिएर, एउटा केही बन्ने चाहना लिएर, एउटा केही चिज भएको तर आएर सङ्घर्ष गरेर दुःख गर्ने कथा हो। त्यो जितबहादुर भन्ने पात्र त्यो हो गाउँको।
ए हजुर हजुर।
हजुरले आइएम जित बहादुर बनाउनु भयो नि त अहिले होइन? योभन्दा अगाडि अगाडि त तपाईँले हजुर अरू अरूको फिल्महरू पनि गरिरहनु भएको थियो, अनि अहिले पाँच पाण्डव पनि गरिरहनु भएको छ।
हो, अस्ति भर्खरै सुटिङ सिद्धियो।
हजुर।
पुरै पुरै होल अरूसँग काम गर्दाखेरि र आफैले गर्दाखेरि चाहिँ तपाईँले के डिफ्रेन्ट पाउनुभयो?
कस्तो राम्रो। अरूसँग काम गर्दाखेरि बिहान बोलाउँछन्, टक्रक्क गइदियो होइन, टक्क जाने दाइ के खाने चिया कफी भन्छन्, ठक्क दिन्छन् होइन।
हजुर
हजुर हजुर।
कति पैसा खर्च भइरहेछ, के छ, गाडी रोकिरहेको छ, सुटिङ सिधै पुर्याउँछन् गर्छन्। अब सुटिङ सिधिन लाए पैसा दिनुहोस् भन्दा दिन्छन्। त्यो आफ्नो केही टेन्सन भएन त्यसमा, एक्टिङ गर्दै भयो, समयमा पुग्दै
हजुर हजुर।
हजुर हजुर।
भयो। अब आफूले गर्दाखेरि अरूलाई खुवाउनु पऱ्यो, पुग्यो पुगेन, गाडी पैसा कहाँबाट जुटाउने, कोही ढिला आइदिने टेन्सन। जस्तो अहिले पाँच पाण्डवमा म गएँ, कोही ढिला आयो भने मलाई मतलब छैन, म मेकअप गरेँ अथवा कफी खाएँ बसिरहेको छु। अब मेरो फिल्ममा त टेन्सन किन नबोला नि यार, छिटो बोला न।
हजुर
त्यो सब हुन्छ है अङ्कल?
हुन्छ नि, किनभने अब खर्च भए हुन्छ पैसा है।
हजुर हजुर।
ल
यो कुराहरू भयो त अङ्कल, अब हामी जित बहादुरको र मुभीहरूको लाइनको कुराहरू भयो होइन। तपाईँ यो साइडमा आउनुभन्दा अगाडि पहिला सुरुमा त तपाईँले त रेडियोतिर प्रोग्रामहरू चलाउनुहुन्थ्यो, गर्नुहुन्थ्यो नि त, हो नाटक गर्नुहुन्थ्यो नि त, हो त्यो टाइमको कुराहरू अलिकति सुनौँ न हजुरको।
ओहो, नाटक गर्थेँ नि म। त्यो ठ्याक्कै अहिले यही जितबहादुरको कथावस्तुसँग मिल्ने चाहिँ त्यतिखेर हो।
ए
हजुर हजुर।
हामी अब सिन्धुपाल्चोकबाट आएको मान्छे थाहा छँदैछ।
हजुर
एसएलसी पास गरेर अब क्याम्पस पनि पढ्ने, जागिर पनि खाने, अलिअलि पैसा पनि कमाउने, आफू पनि रमाउने, घरमा नि दिने भन्ने हो नि त उद्देश्य त।
हजुर हजुर
हजुर हजुर
त्यसो गर्नुपर्ने परिवेशको मान्छे म। तर अब यहाँ सिनेमा लाइनमा लागेपछि पैसा आउँदैन। त्यतिखेर खेल्ने भनेको टक्कटुक्क थियो, एउटै टिभी प्रोग्राम, बाँकी रेडियोमा चाहिँ को भन्दा को कम भन्ने बाल कार्यक्रम थियो, त्यसपछि दिन प्रतिदिन थियो, त्यसपछि नाटक थियो, अनि अरू कार्यक्रमहरू थियो।
हजुर
त्यसरी एफएम पनि सुरु भएको थिएन। पछि हामीले नाटक गर्दै गर्दा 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 अनि एफएम 100मा सुरु भएको। त्यतिखेर त साह्रै नै दुःख थियो। अहिले हेर्दाखेरि अहिले मान्छेलाई त्यति दुःख छैन। अहिले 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 विशाल र म एक ठाउँमा भेटेर गफ गरेर आउँदै गर्दाखेरि कति समूह कति भाइहरूले आफ्नो हिसाबले काम गरेर पनि एउटा इन्कम जेनेरेट गरिरहेको हुन्छ क्या।
हजुर हजुर
किनभने अहिलेको खुल्ला भयो। अब तपाईँ रेडियो नेपालमा गएर भोइस टेस्ट गर्नु पनि परेन, मैले हजुर चान्स पाउँछु कि मलाई खेलाइदिनुहोस् भनेर टकाटुकमा भन्न जानु नि परेन, तितो सत्य जिरे खोर्सानी खेल्न जान नि परेन।
हजुर
अहिले यो सजिलो छ, यदि गर्न चाह्यो, त्योसँग प्रतिभा भयो भनेदेखि चाहिँ चान्स चाहिँ पायो, आफ्नै हातमा छ मिडिया, आफैले अपलोड गर्न
हजुर।
हजुर
पाउँछ, त्यो संसारभर पुग्छ। तर हामीले चाहिँ पुर्याउने बेला थिएन नि त, होइन?
त्यही
केही जाने भनेको कि रेडियो कि टेलिभिजन।
हजुर
टेलिभिजनमा आजभोलिको कुरा, त्यसपछि टक्कटुक्क, अनि त्यसपछि यही अरू कार्यक्रमहरू, रेडियोमा त्यही नाटकहरू। त्योबाट पैसा पनि खासै आउँदैन थियो। रेडियोमा नाटक खेलेको त मैले 100 रुपियाँ पाउँथेँ एउटा नाटक खेलेको।
ए
त्यो त्यति बेला तपाईँको त्यो कमाइ 100 रुपियाँ,
कमै 100 रुपियाँ हुन्थ्यो एउटा नाटक खेलेको 100 रुपियाँ हुन्थ्यो।
तर त्यति बेला धेरै हुन्थ्यो होला नि है 100 रुपियाँ पनि।
100 भएपछि जे होस् एउटा दिन बाँचिन्थ्यो। त्यो 100 रुपियाँ पनि गजबै हुन्थ्यो। जय जय भनेर जसरी नाम चाहिँ टिपाउनु पर्छ कि।
हजुर हजुर
म सोस्तानी भन्ने नाटकबाट छिरेको।
ए हजुर हजुर
सोस्तानी नाटक चाहिँ अब धेरै त्यहाँ देउताको यताउता ग्रुप समूह हुन्थ्यो, कहिलेकाहीँ चाहिँ बोल्ने डायलगै हुन्थ्यो, भएन पनि कुरी भयो नि भित्र बोलाएर जय भन्ने, अनि पछि नाम टिपाउनु पर्छ कि।
ए हजुर हजुर
नाम टिपाउनु जितबहादुर नेपाल पनि टिपाइहाल्थ्यो कि।
ए
अनि त्यो नाम टिपेपछि डाइरेक्टरले यो नामले आज नाटक खेलेको छ भनेपछि चाहिँ उता पैसा दिन्थ्यो।
ए नाम नटिपाइकन पैसा चाहिँ नपाउनु।
खेलेको कन्फर्म हो भने डाइरेक्टरले त कन्फर्म गर्नु पऱ्यो।
ए अच्छा अच्छा ए ए ए
अनि त्यो अनि त्यतिखेर खेल्ने भनेको त्यही त्यो टक्कटुक्क आजभोलिका कुरा, अनि एउटा टेलिफिल्म थियो, त्यति मात्रै हो धाउने। अनि त्यताबाट पैसा आउँदैन, आफूलाई चाहिएको छ पैसा।
पैसा हजुर।
अनि त्यसपछि अब त्यही त हो नि जिन्दगी त।
भनेपछि जिरे खुर्सानी त अलिक पछि नै होला हजुरको।
धेरै पछि नि जिरे खोर्सानी त,
त्यही त्यही।
जिरे खोर्सानी आउन्जेलसम्म त मैले गीताञ्जली चलाइसकेको थिएँ।
ए हजुर हजुर।
गीताञ्जली चलाएपछि नै जिरे खोर्सानी हो।
ए ए ए
तर जिरे खोर्सानी आएपछि चाहिँ म अलिक सहज भएको, मलाई अलिकति आर्थिक रूपले पनि अलिकति जिरे खोर्सानीको मुन्द्रे एकदमै हिट हो।
हजुर हजुर।
अनि हिट भएपछि चाहिँ मैले धेरै कार्यक्रमहरू पाएँ।
हजुर हजुर। जस्तै मुन्द्रेको क्यारेक्टर चाहिँ कसरी उ गर्नुभयो तपाईँले? के थियो ब्याक स्टोरी, के थियो त्यो मुन्द्रेको क्यारेक्टरको चाहिँ?
त्यत्तिकै गरेको मैले पहिले पहिले हाम्रो दिनेश डिसी दाईहरूले गरेको देख्दाखेरि टक्कटुक्कहरूमा हाम्रो गोपाल हामीहरू गर्ने बेलामा चाहिँ कस्तो भने चस्मा लगाउँदाखेरि बुढाबुढीहरूले अनि गर्दाखेरि चस्मा लगाएको खिच्दाखेरि चाहिँ चस्मामा टल्किन्थ्यो कि क्यामेरा।
हजुर हजुर हजुर। ए हजुर हजुर।
त्यो चस्माको सिसा निकालिदियो भने चाहिँ चस्मामा नटल्किने क्यामेरामा पनि होइन, सरी।
हजुर हजुर।
अनि त्यसपछि तिम्रो चाहिँ आँखाको एक्सप्रेसन पनि आउने, त्यो मैले देखेको थिएँ। मैले मुन्द्रेको क्यारेक्टर गर्ने बेला भएन सिसा नभएको चस्मा लाउने भनेर म न्यु रोडतिर गएर यस्तै चस्मा किन्थेँ अनि त्यो निकालिदिन्थेँ, त्यो
हजुर हजुर। अच्छा अच्छा।
ए
फ्रेम मात्र हुन्थ्यो एउटा
ए हजुर हजुर हजुर।
अँ
त्यो एउटा। अनि मुन्द्रा चाहिँ लाउनु मन लाग्थ्यो
कुन चाहिँ हजुर।
अँ
कि मलाई, तर त्यतिखेर मेरो छेडेको थिएन, म च्याप थिएँ।
ए
मुन्द्रा लगाएँ अनि अब कपाल सपाल त अलि थियो त्यतिखेर, त्यस्तै अलि यस्तो पौस टाइपको अहिले विशाल जस्तो।
हजुर हजुर।
अनि त्यो गरेर मैले आफैले बनाएको त्यो क्यारेक्टर।
ए
अनि एसएलसी पास भन्ने चाहिँ मैले गाउँमा एसएलसी पास गरेर आएको थिएँ।
हजुर हजुर।
मैले एसएलसी पास गर्दाको अनुभव थियो मसँग।
ए हजुर हजुर, त्यो टाइममा चाहिँ त्यही।
गाउँमा वास्तवमा एकदम ठुलै कुरो हुन्थ्यो कि मैले एसएलसी पास गर्दा। एसएलसी भन्ने धेरै ठुलो कुरो थियो, आइरन गेट भन्थ्यो नि त्यतिखेर होइन।
हजुर।
हजुर।
त्यतिखेर बोर्ड फर्स्टको जमाना थियो। त्यतिखेर त बोर्ड 10सम्म आउने चलन थियो नि त।
हजुर हजुर।
बोर्ड 10मा पढ्ने भनेको त धेरै ठुलो कुरा थियो। अनि त्यो एसएलसी पास गरे मान्छे त्यहाँभन्दा माथि नपढेको, अनि मेरो बाउ चाहिँ नेता, नेताको बिग्रेको छोरो, थाहा नभए नि केही छैन, जान्दा नि केही जान्दैन, पढाइ पनि छैन, तर म यो भन्छ दादागिरी पनि देखाउँछ, मिले चोरी पनि हाल्छ।
हजुर हजुर हजुर।
त्यसको त्यो पात्रको ऊ चाहिँ त्यही हो, पृष्ठभूमि चाहिँ।
हजुर। अच्छा अच्छा।
अङ्कलले म कलाकार हो भनेर चाहिँ आफूले आफूले चाहिँ कहिलेदेखि चिन्न थाल्नुभयो?
जब मैले टक्क टुक्क पछि जुन सङ्गालो भन्ने टेलिफिल्म बन्न थाल्यो, दिनेश दाइले बनाउनु भएको थियो, त्यसमा खेल्न थालेपछि र अनि हामीले स्टेजमा पनि गर्न थाल्यौँ। फेरि म चाहिँ एउटै चिजमा मात्रै चुप लागेर बसिनँ। म त्यो गर्दै गर्दा हामी गाई जात्रामा क्यासेटहरू निकाल्न थाल्यौँ, दमन र
हजुर हजुर।
हजुर
म मिलेर अडियो क्यासेट सानो होइन, गाई जात्रा क्यासेटहरू अहिले मसँग अहिले पनि छ पुरानो।
हजुर हजुर।
अनि त्यो क्यासेटहरू पनि बिक्री हुन्थ्यो। अनि हामी स्टेज प्रोग्राममा पनि गयौँ, गाई जात्रा सुरु हुन्थ्यो सन्तोष पन्त दाईहरूको, त्यहाँ पनि गएर हामीलाई चान्स दिनुहोस् हामी गर्छौँ भन्यौँ। त्यसपछि शिवरी पौडेल दाईहरूसँग मिलेर त गाई जात्रा गऱ्यौँ।
त्यसपछि चाहिँ अनि हामीले गाई यात्रा जब दमनले मैले गाई यात्रा गर्न थालेपछि चाहिँ अनि गाई यात्राबाट धेरै थोर पैसा पनि आयो, सिनियर दाईहरूसँग पनि भयो। अनि त्यसपछि अरू स्टेज प्रोग्रामहरू पाउन थाल्यौँ। अनि त्यतिखेरदेखि चाहिँ अब चाहिँ कलाकारितामा लाग्दा ठिक होला जस्तो।
तपाईँ आफैले पनि सुरु सुरुमा मतलब तपाईँको कोही प्यानल थियो कि यो कलाकारितामा छिर्नको लागि होइन?
त्यस्तो थिएन।
अब तपाईँ आफैले कसरी जेनेरेट गर्नुभयो यो कुरा चाहिँ?
होइन, यो त अब सबै चिनेको ठाउँमा जाने, जस्तो दिनेश दाईलाई भेट्नु आफै आफै, कसैले भन्ने भन्ने केही भन्ने होइन, आफै।
ए आफै आफै जानु आफै।
जस्तो मैले कतिवटा कार्यक्रममा भनिरहेको छु त, म त एउटा डाइरेक्टरले अथवा प्रड्युसरले चढेको गाडी अथवा मोटरसाइकलको नम्बर कन्ठ गर्ने कहीँ देखिन्छ नि त। अब
हजुर हजुर।
हजुर हजुर।
कहीँ भेटेको अब फिल्म सिनेमाको प्रोग्रामहरूमा जाँदा कलाकारसँगको प्रोग्रामहरू हुँदा त बोलाउँथेँ हामी, सानोतिनो जुनियर भए पनि जान्थ्यौँ, गएपछि ठ्क्कै हेर्ने। अनि त्यो गाडी रोकेको, जस्तो म कलङ्कीमा मैले चिनेको कोही डाइरेक्टरको एकजनालाई विशाल भन्ने फिल्म बनाउने मान्छेको स्कुटर रोकेर छ अथवा गाडी रोकेको छ भने म त्यो कुरेर बसिरहन्थेँ।
ए हजुर हजुर।
अनि त्यो कहीँ न कहीँबाट गाडी चढ्न त आउँथ्यो नि त।
हजुर हजुर।
अनि त्यसपछि भेट्ने आधार त्यो हुन्थ्यो मेरो।
हजुर हजुर।
अनि तपाईँ एउटा डर हुन्थेन, मतलब यसले मलाई मसँग भेटेर कुरा गर्ला कि नगर्ला, अनि मलाई मेरो कुरालाई यसले मतलब गर्ला कि नगर्ला भन्ने कुराको डर हुन्थेन हजुरलाई?
जस्तै
होइन, त्यस्तो हुँदैन थियो, त्यस्तो हुँदैन थियो।
हुँदैन? त्यो सोच्नु भयो भने त तपाईँ यो ठाउँमै हुन्थेन।
त्यो चाहिँ त्यो ममा एउटा छ, सबैमा हुनुपर्छ यो कुरो। कति चाहिँ हरेक मान्छेले भाइहरूले पनि के विचार गर्नु भने अलिकति चाहिँ मेन चाहिँ आफ्नो पोलाइटनेस र आफ्नो कुरा चाहिँ प्रष्ट राख्नुपर्छ। म चाहिँ रिक्वेस्ट गर्न डराउनु हुँदैन।
हजुर।
कुनै पनि जाने छैन जाने छैन, मसँग छैन छैन, मैले दुःख पाएँ त पाएँ नि, मैले कसैलाई काम माग्नु कुनै पनि ठुलो कुरा होइन क्या। अब त्यसलाई कसैले चाकडी सम्झिन्छ, त्यसले कसैलाई के सम्झिन्छ आफ्नो ठाउँमा छ।
हजुर।
मलाई त्यस्तो डर लाग्दैन थियो। म त नमस्कार हजुर, म फलानु, म यस्तो गाउँबाट आएको, यसो फिल्म खेल्न मन छ, हजुरको फिल्ममा छ भने खेल्न पाऊँ, खेल्न दिनु न हजुर, कसरी खेल्न पाइन्छ होला भन्थेँ म। डर त के लाग्नु र।
तपाईँले यो पहिला स्टार्टिङ गर्दाखेरि के स्ट्यान्डअप कमेडियनबाटै गर्नुभयो है? तपाईँलाई कमेडी गर्दाखेरि क्या त्यो मुन्द्रेकै पहिल्यै त्यही बनेरै गर्नुहुन्थ्यो सुरुमै कि जब तपाईँले त्यो क्यारेक्टरहरू गर्न थाल्नुभयो अनि मात्र मुन्द्रे हुनुभयो?
होइन, सुरु मैले पहिले अरू गरेरै मुन्द्रे भएको हो।
हजुर
पहिले नै दमन र मैले गाई जात्राको क्यासेटहरू हामीले निकाल्दाखेरि अनि हामी मेला महोत्सवमा बुटवल भैरवादेखि लिएर अनेक ठाउँमा, हङकङ हामी दमन र म सँगै गयौँ, मलेसिया गयौँ, अनि कतार गयौँ, कुवेत गयौँ। यो सबै जाँदाखेरि त म दमनसँग जोडीमा थिएँ।
ए हजुर हजुर।
दमन र म जोडी भएर गर्थ्यौँ हामी, प्रहसन भन्छ नि त्यसलाई, दुईजना भएर गर्ने चाहिँ त्यो प्रहसन गर्थेँ।
हजुर हजुर हजुर
जब एउटा गाई जात्रामा दमनले नगरेर दमन र म चाहिँ फरक फरक भयौँ अथवा सँगै स्टेजमा नगर्ने भएपछि अनि मैले स्ट्यान्डअप सुरु गरेको। त्यो स्ट्यान्डअप सुरु गरेपछि अनि मैले मेला महोत्सव यतातिर, अनि त्यो स्ट्यान्डअप सुरु गर्नु र यता मुन्द्रे हिट हुनु करिब करिब एउटै मिल्यो। अनि मान्छेलाई के भने मुन्द्रेले अब टिभीमा एकदम हँसाउने, बाहिर पनि यसले हँसाउँछ भनेर मलाई बोलाउनु थाले।
हजुर।
अब मलाई जसरी नै हँसाउनु पऱ्यो। अनि त्यसपछि मैले सिङ्गल गर्न थालेँ।
जस्तै सुरुमा तपाईँ कलाकारी क्षेत्रमा लाग्छु भन्दाखेरि घरबाट के थियो तपाईँको?
घरबाट त्यस्तो रोकटोक पनि थिएन, गर भन्ने पनि थिएन, नगर भन्ने पनि थिएन।
हजुर।
घरबाट त्यस्तो धेरै यहाँ अब घरबाट सरसल्लाह लिएर गर्ने पनि होइन, घरबाट उजुम सल्लाह दिने पनि होइन। यत्रो पढेको छँदैछ जे गर गर भन्ने हो।
अनि त्यो टाइममा त अलिकति स्टेबल नै थिएन नि त कलाकारिता।
तर मेरो बुवाले चाहिँ कलाकार बनेर नहोला होइन, अरू जागिर सागिर खा भन्ने खालको कुरा गर्नुहुन्थ्यो। दाईहरूले त्यस्तो भन्ठान्नु भएन। अनि पछि टिभीतिर खेल्दाखेरि त रमाइलै मान्नुभयो, तर पैसा नआएको दुःख पाएको त आफ्नो मात्रै थाहा छ नि त।
त्यही त्यही। हजुर हजुर।
फेरि
त्यही त त्यही त।
त्यो दुःखको दिनहरूलाई यसो सम्झिनु पर्दाखेरि तपाईँलाई झलक्क अहिले के याद आउँछ?
मलाई धेरै जस्तो म अहिले आफूसँग यहाँ तल आएँ, यति टाढा गाडीमा आइछु, त्यही म धेरै जसो म पहिले हिँडेरै यात्रा गर्थेँ। म माइती गर्छु, म अब नरेफाँट जरीबुटी बसोबास हुन्थ्यो मेरो दाइकोमा, त्यहाँबाट म सिंहदरबार, बागबजार, पुतली सडकतिर भनेको प्रायः हिँडेरै यात्रा हुन्थ्यो मेरो।
हजुर।
जस्तो म बिहान खानासाना खाएर 9 बजे 10 बजे आइपुग्नु पऱ्यो टेलिभिजनमा नि, म 9तिर हिँडेरै, त्यति गाडी पनि चढ्दैन थिएँ।
यता नरिफाटदेखिबाटै पुरै
नरेफाँटबाट सिंहदरबार, पुतली सडक हिँड्ने नि। अलिक पछि चाहिँ मोटरसाइकल किनेँ, अलिक पछि 50-51 सालतिर, 52 सालतिर, त्योभन्दा अगाडि त हिँडेरै।
हजुरको फ्यामिली?
खाना मन लागेको बेला खाना नपाउने कुरा भइहाल्यो होइन।
ए
अहिले मलाई अब लौ त भनौँ नि, अहिले कति कुरा खान पनि मन लाग्दैन, कहीँ जान पनि मन लाग्दैन। अनि पहिले खाना नपाउँदाखेरि चाहिँ यस्तो खाना पाए नि हुन्थ्यो भन्छ कि मान्छेले।
हजुर हजुर।
अब अहिले मान्छेहरूलाई खाना भइदिए नि हुन्थ्यो भने जस्तो हुन थाल्यो। अब त लौ त भनौँ भने कति कुरा त खाना नमिल्ने पनि अवस्था आउन थालिसक्यो। त्यस कारणले गर्दाखेरि त्यो भोका भोका दिनहरू सम्झन्छु म। मैले सिनेमामा अहिले आइएमजी बहादुरमै देखाएको छु त्यो कुराहरू।
हजुर।
मेरो सङ्घर्ष चाहिँ ती भोका दिनहरू, र नसुतेका रातहरूलाई समर्पण गर्न चाहन्छु भनेर त्यो जितबहादुरले एउटा संवाद बोल्छ। त्यो सिनेमा हेरेपछि थाहा हुन्छ होला।
जितबहादुरमा चाहिँ यो कुराहरू सबै समेटिएको छ हजुरहरूले। यो कुराहरूलाई चाहिँ तपाईँले सबैमा यो जितबहादुरमा चाहिँ समेट्नु भएको छ हजुरको दुःख सुखको कुराहरू।
मैले हुन सक्ने त्यो कथाभित्र फेरि सबै मेरो कथा लगाएर त भएन नि, त्यो त फेरि एउटा कथा हो नि त, त्यो त बुनेको एउटा पात्र हो, त्यो त त्यो साँच्चीकै म जितु नेपाल होइन, त्यो त एउटा गाउँको पात्र आम मान्छेहरू जस्तै हो।
हजुर हजुर।
तर त्यसमा हुन सक्ने दुःखका पीडाहरू चाहिँ कतिसम्म दुःख पाउँछ त मान्छेले एउटा सङ्घर्ष गर्नका लागि, एउटा कलाकार बन्नका लागि, आफूमा भएको कलाकारिता प्रस्तुत गर्नका लागि चान्स नपाउँदाखेरि, कसैले चान्स नदिँदाखेरि, काठमाडौँमा बस्ने ठाउँ नहुँदाखेरि कहाँ बस्छ मान्छे, होइन? त्यस्तो खालको कुराहरू छ।
जसै तपाईँले पहिला गरिराख्दाखेरि र अहिलेसम्म गर्दाखेरि चेन्जेसहरू चाहिँ के के पाउनुभएछ?
चेन्ज
हजुर,
अहिले त धेरै चेन्ज छ नि।
सजिलो छ अहिले पहिला हेरिकन?
अब अहिले होइन, पहिले गाह्रोदेखि नै गाह्रो, तिम्रो चान्स पाउनै गाह्रो, टेलिभिजनमा पुग्नै गाह्रो, टक्कटुक्क लगायतका सिरियलहरू खेल्न चान्स पाउनु नै गाह्रो थियो पहिले चाहिँ।
हजुर।
चान्स पाइसकेपछि चाहिँ कमसेकम मान्छेले चिन्थ्यो फेरि। अब अहिले चान्स पाउन गाह्रो छैन, मैले अघि नै भनिसकेँ, हात हातमा मोबाइल छ, हात हातमा मिडिया छ, यी मोबाइलले बाहिर गएर यी भिडियो खिच्यो भने पनि हुन्छ।
हजुर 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 हजुर
जस्तो अहिले आज अरू सामाजिक सञ्जालका विभिन्न उहरूमा त हामीभन्दा पनि कति चर्चित हिरोहरू हुनुहुन्छ। जस्तो हामीले केही राख्यौँ भने कति ठिकै भ्युवर्स जान्छ, लाइक आउँछ भने अहिले नयाँ केही फिल्म नखेलेका केही नहेरेका मान्छेहरूले राख्यो भने लाखौँ भ्युवर्स पनि जान्छ, लाखौँ लाइक पनि आउँछ भने अहिले गाह्रो छैन, तर त्यसमा टिकिरहन चाहिँ गाह्रो छ।
हजुर हजुर हजुर
त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। अनि अलि धैर्यता छैन अहिलेको जेनेरेसनमा। अहिले चाहिँ भएन यस्तो उस्तो भन्ने, अलि उ गर्ने, अलि हेलचेक्राइ गर्ने छ।
हजुर हजुर
किनभने अहिले तिमीहरूसम्मको लेभलको अब अहिलेको +2, अब अहिलेका 20-22देखि 25-30सम्मका केटाकेटीको चाहिँ एउटा खुसीको कुरा के छ भने यिनीहरू चाहिँ कसै बा आमाहरूले चाहिँ एटलिस्ट दुःख गरिसकेका छन् कि।
हजुर
जस्तो जति मैले दुःख भोगेँ मेरो छोरालाई त परेन नि त अब, होइन? जित्तु नेपालको छोरो हो नि त ऊ त, म पो शशीधरको गाउँको ज्यामिरेको गाउँको बाको छोरो भएँ त।
हजुर हजुर हजुर
त्यस कारण त्यो जेनेरेसन छ। अनि यिनीहरूमा अलिक धैर्यता पनि छैन। अब अलिकति रहनसहन राम्रै छ, बुवाले व्यवसाय गरेको छ अथवा जागिर खाएको छ, के गरेको छ, खर्च पनि धानिदिएको छ, घर बनाउनु पनि छैन, गाडी मतलब घडेरी किन्नु नि छैन, घरमा पैसा पठाउनु पनि छैन, बरु छोरालाई उल्टो पैसा दिने खालको छ। अनि मान्छे त्यति धेरै गर भनिहाल्ने, अहिले मैले भने जस्तो मान्छे भेटिहाल्ने, अलिक तल झुक्ने, हजुर 10 दिन दिनुहोस् भन्ने, हात जोड्ने त्यो छैन कि अहिले।
हजुर
अनि एकैचोटि फ्रस्ट्रेसन, ए भएन भन्यो, अलिकति गऱ्यो, ट्राई गऱ्यो, भएन भनेर छोड्यो। त्यो अब जस्तो अहिले यो यही पोडकास्ट जस्तो तिमीहरूले सुरु गरिरहेको छ, अब यो पोडकास्ट सुरु गरेपछि पोडकास्ट चाहिँ हाई लेभलको पोडकास्ट कस्तो हुँदो रहेछ होइन, के के कुरा गर्दाखेरि बढी मान्छेले मन पराउँदो रहेछन्, के के सामग्रीहरू राख्नु पर्दो रहेछ भनेपछि त्यसलाई अपग्रेड गर्दै लिएर जानु पऱ्यो कि।
हजुर
धैर्यता राख्यो भने हुन्छ क्या।
हजुर हजुर
जति अब तिमीहरूले अलिअलि पैसा आयो भने त्यसलाई बरु बढाउँदै, अरू बरु जुत्ता अलि सस्तो लाउने हो कि होइन, अलि लुगाहरू अलि सस्तो लाउने हो कि, बेलुका यताउता केही खर्च छ त्यसलाई अलिक कम गर्ने हो कि, अब हामी यसमा चाहिँ बढाउँ भनेर जानु पऱ्यो नि त। त्यो त क्यालकुलेसन गरेर जानुपर्छ।
हजुर
तर अहिले चाहिँ अब एउटा क्यामेराले खिच्यो, एउटा माइक राखेको अरे भएन भएन नि टाटन भनेर छोड्छन् कि मान्छे।
हजुर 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 हो।
छोड्नु हुँदैन, लागिराख्नु। एउटा गुडिरहने ढुङ्गामा लेउ लाग्दैन होइन, जहाँ अड्डियो त्यहाँ लेउ लाग्छ।
हजुर
त्यसरी एक चिज के गर्ने हो त्यसमा फोकस गर्नुपर्छ हरेक क्षेत्रमा। त्यसरी मान्छेहरू चाँडो फल खोज्छन्, फल चाहिँ छैन अहिले, देखिन गाह्रो छैन, तर देखेपछि के गर्ने के डिफ्रेन्ट गर्ने भन्ने चाहिँ ठुलो कुरा छ।
हुन्छ
यो कुरालाई हामीले लिनुपर्छ, अपडेट गराउँदै जानुपर्छ।
त्यही।
अनि अङ्कलको हल्का फ्यामिलीको कुरा पनि गरौँ न। हजुरलाई हजुरको फ्यामिलीमा हजुर त अब आफै कलाकार होइन, तपाईँको छोराछोरीलाई, छोरा र छोरी हुनुहुन्छ नि त हजुरको, कलाकारै बनाउने ऊ छ कि?
हजुर, अब करिब करिब त्यस्तै त्यस्तै आइरहेछ पारा चाहिँ।
हजुर हजुर
अहिले मैले कलाकारै बन भनेर भनेको चाहिँ छैन।
ए
समग्र बुझ्दा मेरो छोरी त अहिले मल्टिमिडिया पढिरहेको छ, ऊ अहिले एड स्याड अस्ति उसको कलेजको प्रोजेक्टबाट नै एड बनाएको छ उसले,
हजुर,
हजुर हजुर
मलाई पनि खेलाकी छ, एड बनाएर बुझाइ राम्रै भयो अरे भन्ने छ। अनि ऊ अब कन्टेन्टहरू बनाउने, एड बनाउने, भिएफएक्स गर्ने होइन, त्यो एडिट सेडिट गर्ने काम गर्छ र उसलाई डाइरेक्सनतिर सिनेमा खेल्नेतिर इन्ट्रेस्ट चाहिँ छ। तर मैले के भनेको छु भने यो यदि यो लाइनमा आउने हो भने चाहिँ अब लरतर हिसाबले आएर हुँदैन। म जस्तो हिजो गाउँबाट आएर जानी नजानी चान्स पाएर जति मैले गर्न सकेँ त्यो हुँदैन। अब मैले गरेको छैन किनभने त्यो नपर्ला।
त्यो चाहिँ गर्न नपर्ला अहिले चाहिँ।
त्यस कारण अब यता आउने हो भने पर्फेक्टली आउनु पऱ्यो, त्यो छ।
हजुर
बाबु पनि छोरो पनि अहिले +2 को इक्जाम दियो, अब ऊ खोइ के गर्छ, कहिले इन्डिया म एक्टिङ गर्न जाने हो भन्छ, कहिले के भन्छ, उसको चाहिँ ध्यान छैन।
ए ए भाइले त्यस्तो भन्नुहुन्छ
आउँछ भने आउँछन् भने ठिकै हो। म त भन्छु राम्रो स्ट्यान्डअप कमेडियन हुन सक्यो भने राम्रो हो, तर फेरि कलाकारिता चाहिँ मैले बन भनेर बन्ने चिज होइन क्या, होइन?
उता?
आफूलाई गीत गा भनेर गाउने चिज होइन,
हजुर हजुर।
हजुर
आफैमा स्वर आउनु पऱ्यो, कलाकारिता आफैमा आउनु पऱ्यो, मलाई कसैले बन भने होइन नि। त्यस कारणले यो बाई बर्थ पनि आउनुपर्छ र अलि जेनेटिक पनि आउनुपर्छ र त्यसमा अलिक इच्छा पनि हुनुपर्छ, खुसी हुनुपर्छ क्या त्यो गर्दा। जस्तो म अहिले यहाँ आएर बोलिँदा मलाई खुसी लाग्छ, म सुटिङमा जाँदा खुसी लाग्छ, स्टेजमा कार्यक्रम गर्न पाउँदा मलाई यस्तो आनन्द लाग्छ, अगाडि दर्शक माइक समातेको छ, म कस्तो मेरो जिन्दगीमा सबैभन्दा राम्रो काम गरिरहेको छु जस्तो लाग्छ।
अच्छा अच्छा।
अब मलाई बाली कलाकार बन्नु भने यहाँ झ्याउला झ्याउ नगरौँ भनेको भन्ने आइ गर्दै जाने गऱ्यो भने त कहाँ सफलता पाउँछ। त्यसकारण त्यो जे हो त्यो मन लाग्नु पऱ्यो, सुर लाग्ने भन्छ नि गीत गाउँदाखेरि,
हजुर
हजुर हजुर,
त्यस्तो
हजुर।
आफूले गरेको काममा चाहिँ मन लागेर गऱ्यो भने चाहिँ भइन्छ भन्ने कुरा।
हो।
अब यदि उनीहरूलाई मन छ भने उनीहरू अफकोर्स भनि नै हाल्छन् होइन। अब त्यो पछाडिबाट हात दिने त तपाईँको काम छँदै नै छ।
होइन, अब सपोर्ट गर्ने, यसो गर भन्ने, सरसल्लाह दिने, सुझाव दिने, यो गर्दा राम्रो हुन्छ भन्ने हामीले चाहिँ यसो निर्देशन, मार्गनिर्देशन दिने,
हजुर,
हजुर
गाइडेन्स दिने हाम्रो काम हो, तर गर्ने त स्वयं उसैले हो।
यो चाहिँ हजुरको फ्यामिलीको कुरा भयो नि त। अब हल्का अब यो कुरा चाहिँ गर्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन अङ्कल होइन।
के मिलेन भने काटौँ।
अब जे अब गरौँला होइन, जे भए पनि। तर हजुरको त्यो छक्का पन्जाबाट छुटिसकेपछि चाहिँ नि हजुरको करियरमा हल्का हलचल भएको
अलिअलि हो, अलिअलि यस्तो हो, छक्का पन्जाबाट छुट्नु, मुन्द्रे कमेडी क्लब बन्द हुनु
हो है?
हजुर।
हुँदा त मलाई त दुईवटा चिजले ब्रेक हान्यो डेफिनेटली।
हजुर
छक्का पन्जा ग्रुपबाटमा फिल्म खेल्दा म जति हाई हाई थिएँ, जुन प्रकारले अब वर्षमा एउटा फिल्म, तर पैसा पनि त्यसबाट मलाई राम्रै आउँथ्यो, त्यसरी फिल्म खेलिन्थ्यो, फिल्म हिट हुन्थ्यो, हल भराइ भरा हुन्थ्यो होइन। अब त्योबाट छुट्दा अलि राम्रो भयो, नमजा भयो। अर्को फेरि मुन्द्रे कमेडी क्लब पनि अब त्यही हिसाबले बन्द भएपछि त मेरो त न टिभीमा भयो न फिल्ममा, त्यतिखेर मलाई अलिकति गाह्रो थियो।
हजुर
अब केही प्लानिङ छैन मुन्द्रे कमेडी क्लब ब्याक हुने?
अब अहिले आज नै, अहिले साँच्ची अहिले पो मैले यसो भनिरहँदा सम्झेँ, म एक ठाउँमा जानुपर्ने थियो, अहिले म फोन गर्छु, टिभीकै सोकै कुरा छ, कुरा गर्ने चाहिँ कुरा भइरहेछ, तर म चाहिँ अलिकति ब्याकअप टिम राम्रो भयो, अलिकति टेक्निकल्ली अलिकति डाइरेक्सन गर्ने मान्छेहरू पनि होइन, त्यसको मार्केटिङ अनि त्यसको चाहिँ ब्रान्डिङ गर्ने मान्छे भयो भने चाहिँ गर्ने।
हजुर हजुर।
अब पहिले जसरी मैले एक्लैले गरेँ सबै कुरा धानेर, अब त्यो जस्तो अहिले अवस्था छैन। पहिले मेरो मात्रै थियो, जस्तो मुन्द्रेको कमेडी क्लब मात्रै थियो, सुरुमा त्यो प्रोग्राम आयो, त्यस्तो खालको प्रोग्राम नेपालको लागि नौलो भयो र नेपालमा पनि त्यस्तो खालको प्रोग्राम आयो भनेर सबैले हेरे, राम्रो पनि भयो।
हजुर हजुर। हजुर।
पहिलेका हेऱ्यो भने अहिले पनि कति धेरै 20-30 मिलियनसम्म 50 मिलियनसम्म गएको छ अहिले पहिलेको।
हजुर।
अब अहिले त त्यसरी हुँदैन, अहिले त कम्पिटिसन छ, 101 जेनजी भाइहरू अहिले एकदम
हजुर।
हजुर।
होइन हँसाएका छन्, लेखेका छन्, कन्टेन्ट बनाएका छन् र सबै कुरामा पख्त छन्। अब गर्दा त तिनीहरूसँगै म कम्पिटिसन गर्नुपर्छ। त्यस कारणले अब गर्दा गर्नु चाहिँ गर्ने, तर टिम मिल्यो भने मात्रै हो।
तपाईँले त्यो के अरे मुन्द्रेको कमेडी क्लब गर्नुभयो नि, त्यति टाइममा त अरू थिएन है, तपाईँकै फर्स्ट थियो है?
थिएन नि त्यो फर्स्ट टाइममा हो, त्यो टाइपको प्रोग्रामै अरू थिएन।
स्टार्टै
त्यसपछि कमेडी च्याम्पियन आएको हो, त्यसपछि अरू प्रोग्राममा, अनि कमेडी क्लब विथ च्याम्पियन त मेरो कमेडी क्लब बन्द भएपछि आएको।
हजुरलाई के कुराले मेरो कमेडी क्लब बन्द भयो जस्तो लाग्छ?
यो पछिल्लो समय बन्द भएको खास कारण चाहिँ त्यतिखेरको परिवेशमा चाहिँ त्यही हाम्रो फुलन्दे नै थियो।
हजुर।
मलाई सोध्दै नसोधी अर्को प्रोग्राममा गएपछि त्योसँगको अलिकति नराम्रो त होइन, त्यो त मेरो भाइ हो, तैपनि नजानु भने मान्दै नमानेपछि ल ठिक छ तँ आउँदैनस्, तँ जाने हो त, ल त्यसो भए प्रोग्रामै बन्द गरिदिन्छु भनेर उ गरे हो।
ए
त्यो पनि एउटा भयो। तर अर्को अब अलिकति एजेन्सीबाट टाइममा पैसा नआउने खालका कुराहरू पनि थिए, आन्तरिक कुराहरू पनि हुन्छन् नि, पेमेन्टको कुराहरू, किनभने मैले त अरूलाई दिनु पर्थ्यो नि त।
हजुर हजुर।
हजुर हजुर।
अब मैले नपाएँ जस्तो तिमीहरू सहभागीलाई कसरी दिने, अनि उनीहरूले मैले समयमा नआएपछि मैले पनि त्यो दिन सक्नु पऱ्यो। अब पैसा नपाउँदा बिचरा कलाकारलाई पनि गाह्रो, आर्थिक हिसाबले अलिक गाह्रो थियो।
त्यही।
त्यो टाइममा त के अरे दिपा दिदीले निकाल्नु भयो, अनि त्यसपछि चाहिँ बल्ल के अरे अनि मुन्द्रे कमेडी क्लब पनि बन्द भयो भन्ने कुराहरू नै आइरहेको थियो नि। यो कुरालाई तपाईँले कसरी लिइरहनु भएको थियो त्यति बेला?
सुरु सुरुमा त मैले सामान्य रूपमा ल्याएको थिएँ, मलाई त्यस्तो थिएन, म फेरि अर्को गरिहाल्छु भन्ने थियो। तर झन् झन् पछि अनि ठ्याक्क जब मेरै जस्तो प्रोग्राम फेरि अरूले गर्न थालेपछि चाहिँ ला अब मेरो त छैन भने जस्तो भयो।
अँ त्यति बेला त्यो निकालेको भन्ने कुरा थियो नि त, साँच्चीकै निकालेकै थियो?
निकालेकै भन्ने त होइन, केही समय ब्रेक गरौँ भन्ने कुरा मात्रै भएको हो। त्यस्तो ढ्याक्कै मिडियामा आएको जस्तो हाम्रो झै झगडा पनि र झ्याङ्गै निकालेर उ गर्दै बोल्दै नबोल्ने गर्ने भन्ने थिएन।
खालि यही त हो नि अहिले सोसियल मिडियाहरू अलि चाहिने भन्दा अलिक बढी आउने।
त्यही त्यही त, त्यही त। जस्तै हजुरको अब यो मुभीकै कुरा गरिराख्दा गीत पनि अस्ति भर्खर आएछ, अनि कैलाश खेर सरसँग चाहिँ कसरी जोडिनु भयो त्यो?
हजुर, यो मेरो फिल्मको डाइरेक्टर चाहिँ इन्डियन हो, बम्बई, खास चाहिँ बङ्गाली हो, कलकत्ता हो उसको घर, तर बम्बईमा पनि गर्छ, ऊ बस्छ र उतै फिल्म बनाउने मान्छे हो।
हजुर हजुर। उम्, उम्,
उसले बनाएका फिल्म राम्रो राम्रै फिल्म छ, बिफोर you die, कुसुमका विवाह, मुलायम सिंह यादव लगायत फिल्म बनाएको छ।
उम्, त्यही। उम्,
एक दिन उहाँ एडिट भइरहेको थियो फिल्म होइन, सुटिङ गरेर आएपछि, अनि एउटा चाहिँ सानो खालि एउटा ट्युनिङ मात्रै उनीहरूले बनाएको थियो कि एउटा सानो म्युजिकलाई चाहिँ यो फिल्ममा चाहिँ अलिकति त्यो एउटा त्यस्तै सिक्वेन्समा चाहिँ ऊ चट्ट गाउँ आउँदाखेरि, एउटा ड्रिम सिक्वेन्समा गाउँ आउँदाखेरि ब्याकग्राउन्ड सङ चाहिन्थ्यो।
हजुर। उम्, हजुर। उम्, हजुर।
अनि उनीहरूले त 1-1.5 मिनटको लागि एउटा बनाएको थियो।
उम्,
हामीले एक बनाए सुनेंगे भने सुनाऊ भने यो जित बहादुर जित बहादुर भने कस्तो मजा लाग्यो मलाई, ठ्याक्क दिमागमा बस्यो।
ए
बसेपछि यो त राम्रो हुन्छ नि, प्रमोसनल सङ बनाऊ न, किनकि म नि सोचिरहेको थिएँ एउटा जितबहादुरको प्रमोसनल सङ, ए प्रमोसनल बनाइए भन्यो भने त्यसमा के गर्ने भनेपछि अनि बम्बईमै मेरो साथीहरू छ, तिनीहरूलाई भनौँ त कम्पोज गर्नलाई भन्यो भने भन भन भने, अनि कति खर्च लाग्दैन, कम्पोजलाई त खासै धेरै लाग्दैन भने बनायो होइन।
उम्, अच्छा। हजुर।
डमी भोइस आयो, डमी पनि गाएर पठायो, तर डमी पनि राम्रो थियो।
त्यही।
अनि सुने, डमी सुनेपछि त अब त्यो त अब अलि हाई स्केलमा गाउनु पर्ने थियो नि त,
हजुर हजुर
हजुर हजुर।
बच्चा बुढा गए पन बचपन बचपन त्यस्तो थियो। अनि मैले यसो सोचेँ, मैले कैलाश खेरै आयो क्या दिमागमा चाहिँ, कैलाश खेरका गीतहरू पनि सुनेको, बाहुबलीमा पनि सुनेको, अनि मैले
उम्, हजुर। त्यही।
हजुर
उसलाई कैलाश खेरलाई गाउन लाउन पाए त कस्तो राम्रो हुन्थ्यो, त बम्बईको होस्, अब हाम्रो त पहुँच पुग्दैन, सम्भव छ भनेको, ट्राई करेंगे क्यों नहीं भन्यो।
उम्,
नभन्दै 2-3 दिनपछि उसले मलाई भन्यो ल कैलाश खेरले गाइदिन्छ भन्यो।
ए हजुर।
पैसा गाउनु त गाइदिन्छ, पैसा कति लिन्छ त?
पैसा
हजुर हजुर, भइसक्यो।
म त बजेट धेरै छैन नि फेरि, थाहा छ नि तँलाई भनेको, बजेट पनि थोरैमा गाइदिन्छ मैले भनिसकेँ भन्यो।
उम्, उम्,
झन्डै झन्डै नेपालमै गीत तयार पार्ने पैसामा उहाँले गाइदिनु भयो,
उम्,
हो र?
गाइदिने हुनुभयो। ल अब गीत त गाइदिने भए, कैलाश खेरले गाइदिने भयो भन्ने भयो होइन।
उम्,
अनि तर अब गीत कहिले गाउने, अब आज नि भएको छैन, 10-15 दिन 20 दिन भएको थियो। अनि मैले कहिले खोइ भन्थेँ, उसले गर्दा गर्दै एक दिन चाहिँ ल कैलाश सरले भोलि गीत गाउनुहुन्छ अरे, उहाँ फ्री छ अरे, भोलि हाम्रो गीत रेकर्ड हुँदैछ भन्यो।
हजुर उम्,
अनि समस्या के भयो भने अब त्यो वर्डिङ चाहिँ जुन ट्युनिङ छ वर्डिङ उहाँको त
हजुर।
हजुर हजुर
हिन्दी लवज आउँछ,
उम्,
हजुर
त्यो नेपाली जस्तो इन्डियाका सबै अरू सोनु निगमदेखि लिएर कुमार सानुदेखि लिएर शानदेखि लिएर आशा भोसले प्रायः जति इन्डियाका सिङ्गरले नेपाली गीत गाएका छन् त्यो चाहिँ हाम्रै म्युजिक डाइरेक्टरले गएर उनीहरूलाई सिकाएर यो टोनमा यसरी गाउनुहोस्
उम्, उम्,
ए ए
भने भएर त्यो नेपाली प्रपर आएको छ।
हजुर हजुर।
अब त्यसै गरी हाम्रो पनि म्युजिक डाइरेक्टर गएर गरेको थियो भने त त्यो ठ्याक्कै प्रपर हुन्थ्यो।
हजुर हजुर।
अब हामी म्युजिक डाइरेक्टर पनि होइनौँ, म्युजिक
त्यो एउटा
उम्,
डाइरेक्टर पनि उतैको, अब हामी आजकै भोलि बम्बई जान पनि सकिएन, त्यहाँ कति नेपालीलाई ट्राई पनि गरेँ मैले, त्यति भेट पनि भएन, अब त्यति थाहा पनि भएन, नभएपछि के गर्ने के गर्ने हो, अब कैलाश खेरलाई नेपाली यसरी गाउनुपर्छ भन्न पाए हुन्थ्यो भन्ने हो, तर होइन अब मिलाएर गाइदिन्छन् भन्ने राम भरोसा भन्ने भयो,
हजुर उम्, हजुर।
हजुर
गाइदिनु भयो। अब उहाँले आफ्नो हिसाबले गाइदिनु भयो।
उम्,
गीत आउँदाखेरि त्यस्तो नराम्रो सुन्ने त छैन, खालि इन्डियन ट्युन आएको छ।
नराम्रो हजुर ट्युन चाहिँ अलि
अलिकति हजुर हजुर।
तर म अहिले पनि भन्छु यो पोस्टकार्ड मार्फत, के अरे पोडकास्ट मार्फतै, त्यस्तो नराम्रो त्यो छैन, म चाहिँ भन्छु डिफ्रेन्ट छ हो।
उम्, हजुर।
वर्डिङहरू अलिकति खुलेको छैन, अलि इन्डियन टोन, अलि नेपाली लवज आएको
हजुर।
कम।
छैन भन्नेमा चाहिँ म नि स्वीकार्छु।
हजुर
तर अहिले मलाई कतिले गाली गरे कहिले भएन यो पनि भन्नेहरू जुन कमेन्टहरू त्यो पनि केही प्रतिशत हो आइरहेको छ, त्यस्तो धेरै उचित छैन, तर सुन्दा डिफ्रेन्ट सुनिन्छ।
हजुर हजुर। उम्, हजुर।
तर म चाहिँ के चाहन्थेँ भने आइरहेको चिज भन्दा फरक आओस् भन्ने नै मेरो चाहना थियो।
उम्, हजुर।
ठिकै छ, अब अहिले केही नगरिकन पनि अर्ग्यानिक भ्युज नि 6-7 लाख करिब पुग्नै लागिसक्यो,
उम्,
हजुर हजुर
6.90 कति चान्सन भएको छ।
हजुर हजुर।
हामीले गीतको त्यति धेरै रेस्पोन्स आएन, त्यसको धेरै सुटिङ पनि गरेनौँ।
उम्, उम्,
सुटिङ किन गरेनौँ भने एकचोटि चाहिँ बम्बईमा सुटिङ गर्ने भन्ने कुरा थियो, अनि बम्बईमा सम्भव भएन, सकिएन खर्चको हिसाबले, विभिन्न कारणले यहाँ फेरि अब अरू कलाकार जानुपर्ने भयो।
हजुर हजुर। उम्,
अनि यहाँ गर्न खोज्दाखेरि चाहिँ मलाई फेरि डाइरेक्टरले के भन्यो भने तेरो क्यारेक्टर नाच्ने होइन, झमझम नाच्ने खालको क्यारेक्टर छैन,
उम्, हजुर।
ए
आखिर किन गर्नु त, एउटा लिरिकल टाइपको बनाउँछौँ, अहिले त प्रविधि छ,
उम्,
हजुर
एडिटिङमै खेलेर बनाउन सकिन्छ, बनाऊ भन्यो। ल त्यो पनि बना भने मैले बनाउँदा ठिकै लाग्यो।
उम्,
अब अहिले मिश्रित प्रतिक्रिया छ, कसैले यसलाई भिजुअल राम्रो गरे भए हुन्थ्यो, झमझम नाचेर कोरस राखेर गरे भए हुन्थ्यो भन्ने छन्, कोही चाहिँ नेपाली सिङ्गरलाई गाउन लगाएको भए हुन्थ्यो भन्ने छन्।
उम्, हजुर हजुर।
सबैको आफ्नो
सबै आफ्नै
आफ्नो धारणा छ,
भनाइ छ।
भयो।
त्यही त।
अनि तपाईँले यो कैलाश खेर सरसँग जब जसरी जोडेर काम गर्नुभयो नि, उहाँसँग कति एक्साइटेड हुनुहुन्थ्यो कि उहाँले मेरो गीत गाउँदै हुनुहुन्छ भनेर?
म त भनिहालेँ नि यति खुसी अब कुरै नगरौँ, किनभने अब त्यो बाहुबलीमा गाएको होइन, त्यो होइन सही अरे भनेर गाएको,
गाएको मान्छे होइन।
हजुर, हजुर।
अब त्यत्रो गीत गाएको गायकले एउटा नेपाली गीत, त्यो पनि एउटा टाइटल सङ, एउटाको प्रपरली नाम कोट गरेर जित
हजुर
हजुर।
बहादुर जित बहादुर भन्नु त यो त मेरो लागि त एकदम ठुलो कुरा हो नि।
चित हजुर हजुर
म एकदम खुसी थिएँ। तर मेरो जुन प्रकारको सोचाइ थियो, कैलाश खेरले गाएको गीत भनेपछि चाहिँ एउटा नेपाल हल्लिन्छ भन्ने थियो, त्यति
अँ अँ
हजुर, हजुर।
चाहिँ त्यति धेरै रूपमा लिएन।
अँ
अनि फेरि कतिले चाहिँ प्रपरली, जस्तो आज बिहान मात्रै पनि मलाई एकजना भाइले वाट्सएपमा रेकर्ड गरेर पठाउनु भएको छ, राम्रो छ उहाँको चाहिँ, दाइ यो गीत राम्रो नि हो, तपाईँले नयाँ प्रयोग गरे नि हो, तर अलिक नेपालीपन भएन, नेपाली शब्द अलिक प्रष्ट नभएको हो, नत्र हुन्छ, पर एउटा राम्रो नेपाली सिङ्गरलाई फेरि गाउन लाउने कि भन्ने भयो। त्यो चाहिँ त्यो म मान्छु, त्यो राम्रो सुझाव।
हजुर।
हजुर, हजुर।
तर कतिलाई चाहिँ के भने डाँडै डाँड के गाली गर्नलाई गर्नै पर्छ भन्ने आजभोलि त्यो छ नि त फेरि।
हजुर, हजुर, हजुर। त्यही त।
गाली गर्नको लागि एउटा
छ, छ।
यो चाहिँ गाली गर्नै
जमा चाहिँ छुट्टाएर
जमातै छ, हजुर, हजुर।
पर्छ है भन्ने छ नि त। अनि गाली त्यसै गर्न पाइएन, गीतको न्यु निकालेर हुन्छ कि डान्सको न्यु निकालेर हुन्छ कि के गरेर होइन, त्यसै गर्छ नि
जस्तो क्या।
त्यही, त्यही।
त।
कहिले त लाग्छ होला है तपाईँहरूलाई पनि गाली गर्नको लागि छुट्टै एउटा समाजै बनाएर राखेको छ कि क्या, एउटा केही नयाँ चिज आयो कि गाली।
छ अहिले छ अहिले एउटा टिम होला जस्तो लाग्छ मलाई।
त्यही।
कति म देख्छु कतिले कतिलाई कस्तो कस्तो गाली गरिरहेको हुन्छ,
अँ
त्यही।
कति शब्दहरू बोलिरहेको हुन्छन्, लेखिरहेको हुन्छन्, त्यो चाहिँ मलाई राम्रो लाग्दैन। तपाईँसँग असहमति भयो भने तपाईँलाई व्यवस्था गरे भइगयो नि, नहेरे भइगयो नि।
त्यही, त्यही।
जस्तो मलाई तपाईँहरूमध्ये कतिसँग चित्त बुझेन भने मैले गाली गर्नु जरुरी छैन, म टाढा रहे भइहाल्यो नि, नबोले भइहाल्यो नि अरूका विषयमा फेरि।
हजुर, हजुर। त्यही। हजुर।
अनि मैले भन्ने गर्छु, यो गीतले टाउको दुखाएको छैन, रिँगटा लागेको छैन,
कसैले केही
हजुर, हजुर।
होइन,
गर्दा पनि छैन।
त्यही त, त्यही त।
कसैलाई खान नरुच्ने भए नि छैन, राति निन्द्रा नलाग्ने भए नि छैन, के भयो त? आयो एउटा जिते नेपालले एउटा प्रयास गरेको थियो, गीत ठिकै थियो भन्ने हिसाबले लिए भइगयो नि, नर्मल हिसाबले।
हजुर, हजुर। त्यही। जस्तै अब एज अ कलाकार भएपछि गाली र ताली लिनुपर्छ भन्छ नि त, तपाईँले अब ताली त अभियसली खुसी नै लाग्छ, गाली चाहिँ कसरी लिने गर्नुहुन्छ, कसरी ट्याकल गर्ने हुन्छ?
होइन, अब गाली कुन रूपमा गर्छन्? अब गीतको विषयमा छलफल गर्ने यो अलि राम्रो भएन, नेपाली यसो चाहिँ भएन, तपाईँले यसो गरे भए हुन्थ्यो भन्ने हुन्थ्यो, गालीको रूपमा लिन्न, म सुझावको रूपमा लिन्छु।
हजुर
त्यो एउटा शुभचिन्तकले भन्छन्, मेरा कति गायक साथीहरूले पनि मलाई फोन गरेर सुझाव दिनुभयो, मैले यसो यसो हो भने, तर तपाईँले यसो गरे भए हुन्थ्यो भन्ने तैपनि ल्याउनु भयो भन्ने छ।
हजुर, हजुर। हजुर।
त्यो एउटा त्यसले चाहिँ स्वस्थ भयो त्यो चाहिँ। तर चाहिने भन्दा बढी गाली गरेको छ, यो गरेको छ। अझ मलाई त मुन्द्रे कमेडी क्लब गर्दाखेरि गाली खाएको छु मैले यति धेरै, मैले काम गरेको छु, पैसा खर्च गरेको छु, रिस्क मैले लिएको छु, चल्छ कि चल्दैन भन्ने तनाव मलाई छ, मैले 10-15 जनालाई 20 जनालाई रोजगारी दिएको छु, अनि मलाई गाली गर्नुपर्ने कारण के?
हजुर, हजुर, हजुर। अच्छा, अच्छा।
एकै हिसाबले।
त्यही। हजुर।
अनि कस्तो छ नि मान्छेलाई अहिले जे पनि कपी भयो भन्छन् हाम्रो देशमा। अहिले ठ्याक्कै विशालले म आउँदै गर्दा यस्तोले कुरा गरेँ मैले, ओ कस्तो राम्रो कुरा निकाल्यो। पहिलो प्राथमिकतै हाम्रो आफ्नो देशको चिजलाई छैन कि, नेपाली फिल्मलाई पहिलो प्राथमिकता छैन, नेपाली गीत सङ्गीतलाई
नेपालीले नेपालकै कुरालाई छैन।
हजुर, हजुर।
पहिलो प्राथमिकता छैन, होइन? दर्शकहरूले हेर्ने नजरमा चाहिँ हाम्रो नेपालको हो, जे जस्तो पनि नेपाली हो, नेपाली ठिक छ भन्ने भएन। जस्तो मैले त्यो कार्यक्रम लिएर आएँ, आज त्यही कार्यक्रमले गर्दाखेरि कति कलाकारहरू जन्मे, कतिलाई एउटा प्लेटफर्म बन्यो।
हजुर, हजुर। हजुर।
अहिले लौता भन्यो भने हास्य प्रोग्राम त्यो प्रकारको प्रोग्रामै 8-9 वटा प्रोग्राम छ, आइरहेको छ र आउँदै पनि छ।
अँ अहिले त आउँदै पनि छ।
त्यही, त्यही।
तर सुरुवात त मैले गरेँ हो नि त।
हजुर, हजुर।
त्यो भएर गाली अनि बिना सिद्धि गाली गर्दा चाहिँ के बिगारेको थियो र जस्तो लाग्छ।
त्यही, त्यही, त्यही।
फेरि हाम्रो त यस्तो पनि रहेछ, मलाई धेरै गाली गर्ने मान्छेले धेरै गाली गर्यो भने चाहिँ त्यहीँ त मैले फर्काउन मिलेन,
हजुर हजुर
हजुर, हजुर।
फेरि यो ए फर्काउँदो रहेछ भने फेरि ज्वारी चल्छ।
हजुर।
अँ
म कोही एक दुईजना त्यस्तो धेरै मध्ये एकजनालाई चाहिँ इनबक्समा गएर फेरि राम्रो सभ्य भाषामा मैले तपाईँ के बिगारेँ, तपाईँलाई किन त्यस्तो भयो, कि मलाई पर्सनली तपाईँले म्यासेज गर्नुभयो भए पनि हुन्थ्यो, तपाईँ अरूले देख्ने गरी मलाई गाली गरेर के पाउनुहुन्छ, होइन?
हजुर, हजुर।
तपाईँलाई मेरो एक्टिङ मन पर्दैन, मेरो कार्यक्रम हेर्न मन लाग्दैन, मेरो फिल्म हेर्न मन लाग्दैन, नहेर्नुहोस्, होइन? कसैले आइफोन बोकेको छैन त्यसको मतलब आइफोन खराब भन्दै हिँड्नु त पर्दैन नि त। मैले बोकिनँ होला, अर्कालाई मन परेर अर्काले बोकेको छ।
हजुर हजुर।
त्यस कारण मेरो कार्यक्रम तपाईँलाई मन परेन तर अर्कोलाई त मनपर्छ, मन परेर नै मैले कार्यक्रम चलाइरहेको छु, तपाईँले चलाउनु भएको छैन, होइन?
हजुर, हजुर। त्यही, त्यही, त्यही।
त्यसकारण भनेपछि अनि पछि फेरि ओहो दाइ सरी, म त त्यसै जिस्केको, तपाईँले कस्तो सिरियस लिनुभयो। मेरो त कति त्यसरी फ्रेन्ड पनि भएको छन् पछि, दाइ प्लिज एड गर्नु न भन्छन्, गाली गर्ने नि एड गर्नु पर्ने भन्छु कि म।
हजुर, हजुर। ए, हजुर, हजुर। ए।
त्यो त्यस्तै लाग्छ मलाई पनि। अब भन्ने बेला चाहिँ भनिहाल्ने, अनि त्यसपछि अब के गर्ने त आश हुन्छ कि जस्तो लाग्छ कि रिप्लाई आउने हो कि
हो
रिप्लाई आउँछ। हजुर,
त्यो
हो हो हो, त्यो चाहिँ हुँदो
हजुर। त्यो
वाला कुराको नि आश
रहेछ।
चाहिँ हजुर।
हुन्छ जस्तो लाग्छ कि उनीहरूलाई।
अब नर्मल कुरामा त फेरि रिप्लाई गर्दैन, अनि यताउता गऱ्यो भनेदेखि चाहिँ
अब हजुर अँ गर्ला कि भन्ने होला क्या। तर ऊ त अब यस्तो हो नि त, अब कोही मान्छेले कोही ठुलो मान्छेलाई त्यति गाली गर्नु त सक्दैन नि त। त्यो मान्छे कोही न कोही अलि डेन्जरै खालको मान्छे नै हुनुपर्छ क्या, आँटिलो क्या। अब जो कोहीले जो कोहीलाई पनि ऊ त गर्न सकिँदैन नि त। अब मैले तपाईँलाई अब कमेन्टमा ए यो यस्तो यो यस्तो भनेर मैले कुनै कुरामा पनि तपाईँले नराम्रो भन्न सक्छु त? सक्दैन नि त। त्यो एकजना छुट्टै नै खालको मान्छेहरू हुन्छन् क्या।
अब समाजमा अहिले आफ्नो सोचाइ छ, आफ्नो विचार छ, त्यही हो।
त्यही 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 त।
सबैजनाको सोचाइ डिफ्रेन्टै हुन्छ भन्ने कुरा। हजुरको त्यो मुभीको सँगै कैलाश खेरजीको गाना त्यो नेपाली ट्युन नआउँदाखेरिको यो कुराहरू आयो नि त अहिले हाम्रो होइन, यदि त्यो मजाले नेपालीले नै गाइदिएको भए
खासै आउँदैन थियो।
त्यो गाली पनि आउँदैन थियो, गीत पनि राम्रो हुन्थ्यो कि जस्तो फिल भयो तपाईँलाई पछिल्लो समयमा?
तर त्यो गरे भए पनि भन्नलाई यो चाहिँ कैलाश खेरहरू जस्तो अलि लार्ज स्केलमा हाई स्केलमा गाउनेले गाए भए चाहिँ नेपाली खासै सुहाएन नि भन्थे, के भन्नु त मान्छेलाई त होइन।
हजुर हजुर।
केही न केही कुरामा कमी कमजोरी चाहिँ निकाल्ने बानी चाहिँ छ क्या
अँ
उयो एउटाले घोडा दोहोऱ्याउँदा नि गाली गऱ्यो अरे, घोडा चढ्दा नि गाली गऱ्यो अरे, घोडामा सामान राख्दा नि गाली
नेपालीमा।
अँ अच्छा अच्छा।
गऱ्यो अरे भन्थ्यो कि कसैले सोचाइ।
त्यही त्यही।
तपाईँले त्यो सुरुमा काम गर्दाखेरि के यो कुराको चाहिँ डर थिएन तपाईँलाई? डर अब के अरे नेपाली ट्युन आउने हो कि नआउने हो, त्यो कुराको डर थिएन?
त्यो चाहिँ मलाई पछि गएपछि चाहिँ फिल भयो, मलाई पछि गएर फिल भयो।
अच्छा अच्छा।
तर अब गीत त गाउँदाखेरि त के फरक पर्छ र भन्ने भयो कि मलाई चाहिँ।
हजुर,
त्यही त्यही।
त्यो हाम्रो मेरो केही अरू केही मिस्टेकै होइन, त्यसको म्युजिसियन अथवा कैलाश खेर सरले रेकर्ड गर्दा गर्दै त्यहाँ नेपाली कोही भएर उहाँलाई निर्देशन दिनु पर्थ्यो, त्यति मात्रै
त्यति भएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा।
अझै राम्रो हुन्थ्यो होला।
जस्तै त्यही त यही मुभीको लागि डबिङ गर्न पनि उता मुम्बई पुग्नु भएको थियो नि तपाईँ? हजुर, यशराज स्टुडियोमा पुग्नु भएको थियो।
म यहाँ सबै कलाकारको यहीँ डबिङ भयो। मेरो डाइरेक्टरले चाहिँ म यशराज स्टुडियोमा, उसले पहिले पनि त्यहाँ काम गरेको भएर अनि उसको छोरा पनि त्यहीँ काम गर्ने, अनि एउटा सेड्युल मिलाएर चाहिँ मलाई चाहिँ लगेर त्यो गर्ने अवसर उहाँले मिलाउनु भयो।
हजुर हजुर। उहुँ, उम्, हजुर।
मैले त्यहाँ
कस्तो कस्तो रह्यो त्यहाँको एक्सपिरियन्स?
रमाइलो लाग्यो मलाई त अब एउटा कलाकारको लागि होइन। अब त्यहाँ जहाँ सलमान खानले डबिङ गर्नुहुन्छ, जहाँ अमिताभ बच्चन, जहाँ शाहरुख खान, अब इन्डियाकै सबैभन्दा ठुलो स्टुडियोमा पर्छ यशराज।
है त्यही। हजुर। उहुँ,
राम्रो त्यहाँ अब सिस्टमहरू त्यस्तै होइन, कलाकार भनेपछि त्यही प्रकारको रेस्पेक्ट, भित्र छिर्नलाई पनि गाह्रो, टाइम लिएर छिर्नु पर्ने रहेछ, टाइम सिद्धेपछि निस्किनु पऱ्यो, हरेक कुराहरूको त्यहाँ चाहिँ सबै सिस्टममा चल्दो रहेछ, रेस्पेक्ट।
उहुँ, उहुँ। कोही बलिउड एक्टरहरू भेट्नु भएन त्यही क्रममा तपाईँ?
डाक्टरहरू त खोइ तल काम गरिरहेको त धेरै, त्यहाँ किङकै सुटिङ भइरहेको थियो शाहरुख खानजीको होइन, घुम्नलाई सेटअप भइरहेको थियो।
हजुर हजुर।
एक दिन आउने कुरा हुन्थ्यो, हामी त निस्क्यौँ।
उहुँ।
मैले त वरुण धवनजीलाई त्यहीँ भेटेको, उसकै अहिले आयो नि टेलर
ए हजुर हजुर।
ए
आएछ नि, ए जवानी हे तो इसको हुना हे त्यो
हजुर हजुर।
हजुर हजुर,
अँ,
टाइपको फिल्मको त्यो मेरो पछि उहाँको डबिङ कहिले कहिले उहाँको डबिङ पछि मेरो,
गानाहरू
अँ,
एकचोटि उहाँको निक्लिने बेलामा भेट भएको थियो, अनि एकचोटि आउँदाखेरि भेट भएर गफसफ गरेको
उम्, ए राम्रोसित कन्भर्सेसन भयो उहाँसँग चाहिँ?
भयो मजाले।
त्यही त्यही।
हामी 4-5 मिनटै गफ गऱ्यौँ।
ए ए ए
नेपालमा कस्तो छ के छ यताउता जिज्ञासा राख्यो उसले।
त्यही। कस्तो हुनुहुँदो रहेछ वरुण धवन?
त्यो खोइ अब त्यति भेटमा, तर त्यति भेटमा नि उसको चाह चाहिँ एकदम राम्रो।
है अनि त्यति भेटले चाहिँ? ए
नेपालप्रति चाहिँ जति पनि मैले भेटेँ होइन,
हजुर।
हजुर हजुर।
पछि मैले शानसँग भेटेँ, शानले त नेपाली गीतै गाउनु भएको छ।
उहुँ, हजुर।
मेरो एकजना साथी हुनुहुन्छ राहुल शर्मा बम्बईमा, उहाँको ठुलो स्टुडियो छ, गाना रेकर्ड गर्ने स्टुडियो अन्धेरीमा।
उहुँ, उम्,
त्यहाँ चाहिँ टप टप सिङ्गरले गाना उ गर्नुहुन्छ।
हजुर हजुर।
नजित अजित कि के भन्ने हाम्रो अर्को गायक पनि त्यहीँ हुनुहुन्थ्यो। अनि शान पनि भित्र गीत उडिसाको गीत कि के रेकर्ड गर्दै रहेछन्, बाहिर निक्ले एकजना नेपाली साथी हुनुहुन्छ भेटाउनु भनेर राहुलले भनेपछि ए ठिकै भने।
हजुर।
तर उहाँहरू सबै नेपाली भनेपछि चाहिँ माया गर्छन्।
उहुँ,
नेपाल भन्ने देशलाई चाहिँ जे होस् इन्डियाका सबै प्राय मान्छेले राम्रै नजरले हेर्छन्।
हजुर हजुर।
वरुण धवन चाहिँ आएको रहन्छ नेपाल, उसको बुवा त अब डेभिड धवन आएको, मैले भनेँ मैले डेभिड धवन आउँदाखेरि यसो भेटघाट चाहिँ गर्ने अवसर पाएको थिएँ भने थिएँ, ऊ त नेपाल जाते आते रहते भने, अनि त चाहिँ आएको छैनस् भने आएको छैन भने, अनि मलाई चिन्छन्, मलाई फ्यान छ त्यहाँ भन्दै थियो।
हजुर हजुर। ए हजुर हजुर। उम्, ए अच्छा अच्छा।
सबै छ नि, सबैले चिनिहाल्छन्
हजुरले त नै भन्नुभयो।
त्यही त।
होइन। मेरा है आपका भने मैले त मेरा है भने नहीं आपका है सबै, ये मुभी रिलिज होंगे त आइए न नेपाल भने देखेंगे भन्थ्यो।
हजुर हजुर। उहुँ, उहुँ,
अब त्यो
कहाँ थियो?
अङ्कल तपाईँ त्यो डब गर्ने समयमा क्या उता कि यता नेपालको टेक्निकल्ली तपाईँलाई राम्रो नलागेर ट्रस्ट नलागेर उता जानुभएको हो कि डब गर्नको लागि?
अब होइन कुनै पनि हालत होइन, म कहाँ बम्बईमा गएर नेपाल नराम्रो भन्न सक्छु होइन।
त्यही त्यही।
हजुर
यहाँ हामी सबैले यहीँ गरेको हो, खालि म त्यो एउटा कामको लागि बम्बई जान पनि पर्ने भएको हुनाले र एउटा एक्सपेरिमेन्ट चाहिँ लिउँ न त भनेर।
ए हजुर
फेरि मेरो त्यो चाह थिएन, मेरो डाइरेक्टरकै कारणले गर्दाखेरि हो। अब त्यहाँ मेरो कलरको कामहरू अरू एक दुईवटा सानोतिनो
हजुर हजुर,
उहुँ, हजुर हजुर।
टचअपका कामहरू भएको थियो एउटा अर्को स्टुडियोमा। अनि त्यही क्रममा त्यहाँ गएको बेलामा डबिङ चाहिँ त्यहाँ गरौँ त, एउटा नयाँ एक्सपेरिमेन्ट हुन्छ भने।
ए हजुर। उम्,
अहिले पछि प्रियङ्काजीले पनि मास्टरनी फिल्म बनाउनु भएको छ नि होइन,
हजुर हजुर।
हजुर
उहाँ पनि त्यहीँ गएर डबिङ गर्नुभयो।
हजुर त्यहीँ त्यही त।
उहाँले अनिल कपुरलाई भेट्नुभएको छ, किनभने त्यहाँ एउटा न एउटा कलाकारको डबिङ भइरहेको
हजुर।
भेटिन्छ।
हुन्छ,
अँ।
हजुर हजुर
जसको डबिङ भएको छ त्यही पर्छ।
त्यही त्यही।
अब यस्तै रूपमा डबिङ हुँदाखेरि त आउँदा र जाँदा त भेट भइहाल्छ।
हजुर।
हजुर।
अब हामी त्यसै पनि इन्डियाका कलाकारसँग एकदम नजिक छ जस्तो हुन्छौँ, सिनेमा हेरि नै रहन्छौँ, त्यही हो।
हजुर हजुर। त्यही त्यही।
टेक्निकली रूपमा कतिको फरक हुँदो रहेछ
त्यहाँ त धेरै फरक, त्यो टेक्नोलोजी नै एकदम राम्रो।
एडभान्समा?
त्यो जुन पर्दामा हामीले यहाँ अहिले डबिङ हाम्रो नेपालमा चाहिँ अहिले फेरि आयो अरे, यहाँ अहिले म्युजिक नेपालको स्टुडियोमा छ अरे।
उहुँ,
अहिले पाँच पाण्डव पनि त्यहीँ हुन्छ होला, हाम्रो त्यहीँ हुने कुरा छ, एग्रिमेन्ट गर्नुभएको छ क्या उहाँहरूले। न त अरू चाहिँ हामीले टिभीमा हाम्रो जुन भिजुअल हुन्छ नि टिभीमा हेरेर गर्नुपर्छ, तर उहाँ चाहिँ जुन पर्दामा जत्रो अलिक सानो छ तर जुन क्वालिटीमा पर्दामा सिनेमाको
हजुर।
हजुर हजुर।
हलको पर्दामा देख्ने त्यस्तै हेरेर गर्नुपर्ने। अब साउन्ड थोरै बज्दाखेरि पनि पुग्ने, हल अब एकदमै आधुनिक होइन, एकदमै सिस्टमेटिक, रेस्ट गर्ने ठाउँ छ, ऊ छ, प्रत्येक आधा एक घन्टामा आइहाल्दो रहेछ, कफी सफी ल्याइदिइराख्ने, रेस्ट गरौँ भनेर सर क्या चाहिए सर प्लिज भन्ने, पैसा तिर्नु पर्ने।
ए हजुर। अनि यता नेपालको?
नेपालको पनि सबै राम्रो छ। अब नेपालको त हामी के भित्र ए ल जाउँ भित्र भन्यो, हल्ला गऱ्यो गयो,
यता चाहिँ कफी आउँदैन थियो भन्नु।
अब आफैले मगायो भने आउँछ।
तर यहाँ कस्ट पनि त थोरै नै होला नेपालमा
कस्ट थोरै छ नि यहाँ त, नेपालमा त एकदम राम्रो छ, जतिमा जतिमा गर्छु भने त्यतिमा पाइन्छ।
उताभन्दा त।
त्यही त्यही।
तर कसको हिसाबले त्यहाँ पनि मलाई धेरै त परेन।
ए
जुन प्रकारको यसराज भनेर जुन थियो, कति मैले त 3 सिफ्ट त गरेँ नि, मेरो डबिङ गर्दा कति नै परेर।
हजुर।
हामी अब बिहान 11 बजीदेखि 3 बजीसम्म गर्थ्यौँ, त्यो 3 सिफ्ट गऱ्यौँ, सिद्धिहाल्यो।
ए हजुर हजुर।
त्यो मेरो जीवनमा एउटा स्मरणीय क्षण पनि भयो र मलाई
ठिकै छ।
हजुर।
एउटा लायक गर्न पाएँ, म त्यहाँ जान पाएँ। र पहिलोचोटि यदि यसराजमा नेपाली फिल्म कुन छिरेको थियो भने I'm Jitbahadur भनेर एउटा हामीले काम गरेको रेकर्ड रह्यो।
हजुर हजुर। त्यही त्यही।
आइएम जितबहादुरको डबिङ टाइमै हो यति भनेर पेमेन्ट गरेको त त्यो प्रमाण छ नि त हामीसँग, त्यही नै हो।
हजुर हजुर।
अरू त त्यस्तो होइन, यी नेपालमा गर्ने हो, नेपालमै राम्रो छ, हामी नेपाली फिल्म बनाउने मान्छे हो, ए बम्बई गएर काम गर्ने भन्ने त्यस्तो होइन।
त्यही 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 त्यही। योभन्दा अगाडि कोहिनुर पनि उतै कतै डब भएको थियो नि होइन? कोहिनुर पनि त्यही।
कोहिनूर पनि हो, कोहिनूर अहिले मास्टरनी त उता झन् 8वटा भाषामै डब हुँदैछ, बङ्गाली अनि तामिल, हिन्दी लगायत सबै।
त्यही। जस्तै नेपाली मुभीहरू हामीले हेरिराख्दाखेरि डबिङ अलिकति कस्तो कस्तो सुनिन्छ नि, त्यो चाहिँ के रिजन हो जस्तो लाग्छ तपाईँलाई?
खोइ अब कस्तो त्यो मिक्सिङमा नमिल्या हो कि, त्यो त क्वालिटी हुन्छ नि त, हरेक चिजको साउन्डको क्वालिटी हुन्छ नि त होइन।
हजुर हजुर त्यही।
हामीले अब एउटा प्यान्टै किन्यौँ भनेदेखि त्यही प्यान्ट 1000-1200 पनि पाइन्छ, त्यही प्यान्ट 5-7 हजार 8 हजार 9 हजार पर्छ। त्यही खालको साउन्डले अलि राम्रो सुनिने होला, अलिक कमसलले कमसल सुनिने होला, मिक्सिङ पनि त्यही होला, त्यही हो क्वालिटीको कुरा होला। फेरि नेपालमा यति धेरै लगानी गरेर एकदम उच्च कोटिको बनाएर करोडौँ गर्दाखेरि पनि फेरि त्यही हो, सिनेमा पनि भने जस्तो दिन सक्ने अवस्थामा हुँदैन, बन्ने पनि धेरै कम हुन्छ। अब बलिउड भनेको त्यो समुद्र हो, त्यहाँ जति खोले पनि सिनेमै सबभन्दा पहिलो रोजाइ नै सिनेमा छ त्यहाँ।
हजुर हजुर।
त्यो बम्बई भन्ने सहर त सिनेमाकै सहर जस्तो लागेको छ, हिँड्दै गऱ्यो उता सुटिङ भइरहेको हुन्छ, यता सुटिङ भइरहेको हुन्छ, उता भइरहेको हुन्छ होइन।
ए त्यस्तो भइरहन्छ है त्यो त। यहीँ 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 यहीँ।
त्यही
अलिकति हजुरको पाँच पाण्डवको कुरा नि गरौँ न। पाँच के अरे तपाईँले फर्स्ट टाइम ऊ हरिवंश सरसँग फर्स्ट टाइम जोडेर काम गर्नुभयो होला है, कस्तो रह्यो एक्सपिरियन्स तपाईँको?
हो फर्स्ट टाइम हो मैले मलाई हो एकदम राम्रो, एकदमै। म 32-33 वर्ष मैले कलाकारिताको यात्रामा मैले हरिदाईसँग मैले स्टेजमा चाहिँ यहाँ प्रज्ञाभवन कमलादी BICC हलमा सँगै कार्यक्रम गरेको छु,
हजुर।
हजुर हजुर।
दाईहरूकै महसाँझमा पनि गरेको छु, हङकङ मकाउमा 2-3 पटकै म गएर कार्यक्रम गरेँ। तर एउटै फिल्ममा एउटै स्क्रिनमा चाहिँ गरेर रहेनछु, त्यो चाहिँ एउटा ग्याप थियो, त्यो मैले योपालि गर्न पाएँ। त्यसै पनि हरिदाईसँग त म नजिक एकदम माया गर्नुहुन्छ दाइले, आशीर्वाद दिनुहुन्छ। तर यसपालि झन् सँगै त्यहाँमाथि उहाँ युधिष्ठिर, म भीम, भीम र युधिष्ठिरको एकदम राम्रो छ कि, अनि भ्राता भ्राता भन्दा भन्दै हामी त साँच्चीकै भ्रातै जस्तो भयौँ।
ए अच्छा हजुर। हजुर।
एकदम माया गर्नुभयो दाइले, एकदमै सरसल्लाह पनि दिने, सुझाव पनि दिने, यसरी गरौँ भाइ भन्ने, एकदम रमाइलो भयो। अनि त्यो लगायत अब महेश त्रिपाठीजी भयो, आर्यन सिगदेल होइन, सुशील सिटौला पारिबटोलको छ नि अहिले,
हजुर।
हजुर हजुर।
उनी भए, अनि दिपा दिदीहरूसँग काम गऱ्यौँ, राम्रो भयो, रमाइलो लाग्यो।
कहिले कहिले डेट छ यसको चाहिँ?
यसको चाहिँ तिहारमा, दिवाली दीपावलीमा तिहारमा आउँछ पाँच पाण्डव, भर्खरै सुटिङ सक्यो अस्ति 2 महिना लागेर बल्ल बल्ल सक्यो।
तिहारमा हो।
2 महिना त्यही।
अब एकचोटि जितबहादुरको एकचोटि म फेरि कुरा गर्न चाहेँ। तपाईँ त्यो इन्डियन डिरेक्टर भन्नुभएको थियो नि तपाईँले, इन्डियन डिरेक्टर क्या कस्तो, नेपाली डिरेक्टर र इन्डियन डिरेक्टरमा कस्तो फरक हुँदो रहेछ काम गर्ने स्टाइलमा?
ए भयो। यस्तो छ, नेपाली र उही हो गर्ने त्यही नै हो, तर इन्डियनहरू चाहिँ अलिक बढी काममा बढी फोकस हुँदो रहेछन्। यसको अर्थ नेपालको नहुने भन्ने होइन, नेपालको पनि छ, तर यिनीहरू चाहिँ अलिक चाँडो काम सकौँ भन्ने खालका, हुटहुटी गर्ने खालका,
हजुर।
हजुर हजुर।
अनि यिनीहरूको आफ्नै अब भाषा पनि अब अलि आफ्नै पाराको होइन, अनि यिनीहरू अलिक प्रोफेसनल चाहिँ छन्। 7 बजी बिहान भने 7 बजी सुरु हुनुपर्ने होइन, बेलुका यतिसम्म गर्ने भने यतिसम्म गर्छु, यति दिनमा सिद्धाउँछु भने यति दिनमै, त्यो खालको उनीहरूकोमा चाहिँ
त्यो कुरामा चाहिँ एकदम अडिग चाहिँ हुन्छन् है उनीहरू।
अडिग छन् यिनीहरू।
काम गर्ने कुरामा चाहिँ क्या।
काम गर्ने कुरामा अब हाम्रो पनि नेपालमा छ फेरि नभए होइन, यति राम्रो खिच्नु भएको छ, यति राम्रो फिल्महरू बनिरहेको छ, त्यो इन्डियन नहुँदै फेरि पनि त अरू फिल्म बनाएको नि त राम्रो छ। तथापि यिनीहरूकोमा चाहिँ अलि अलि बढी प्रोफेसनलिजम पाएँ मैले। अब हाम्रो त्यो गर्ने डाइरेक्टरसँग चाहिँ
त्यही त, जस्तै यसमै कास्टहरू चाहिँ तपाईँले कसरी लिनुभयो? जस्तै प्रियङ्काजी हुनुहुन्छ, वर्षाजी हुनुहुन्छ नि, त्यो तपाईँले नै कास्ट गर्नुभएको थियो कि?
मैले नै हो। अब मेरो एज अ वाइफको रोलको लागि चाहिँ वर्षाजीलाई कुरा गऱ्यौँ, ठ्याक्कै उहाँको पनि टाइम मिल्यो झन्, र फेरि समय धेरै त्यस्तो धेरै नि तब 10 देखि 12 दिनमा सिद्धिने भने नभने वर्षाजीको त 8-9 दिनमै सिद्धिहाल्यो त्यो लिएँ।
हजुर हजुर
अनि एउटा अब सहर आएपछि एउटा बोल्ड, एउटा अलिकति ग्ल्यामरस छवि भएको एउटा केटी जो देख्दै राम्री त्यो थियो, त्यसको लागि प्रियङ्काजी अब पहिले मेरो मुन्द्रे कमेडी क्लबमा पनि गरिसक्या, छक्का पन्जामा गरिसक्या, हामी एकदमै नजिक, हामी नै मिलेर एउटा सिनेमा बनाउनु भन्ने पनि कुरा थियो एकताका।
हजुर हजुर हजुर
अनि उहाँलाई मैले ल न एउटा रोल छ गरौँ भने कस्तो दाइ भन्ने यस्तो यस्तो भने ए ल राम्रो छ गरौँ दाइ के छैन भन्नुभयो, उहाँलाई गरियो।
त्यही
अनि सन्दीप छेत्रीले चाहिँ यस्तो राम्रो रोल खेलाएको छ त्यसमा।
हजुर हजुर
सन्दीपको पछिल्लो सायद अब उसले एक दुईवटा फिल्मपछि फिल्म खेलेको थिएन, यो फिल्म राम्रो हुन्छ सन्दीपको लागि पनि। अनि त्यो जितबहादुरको एउटा प्रमुख जितबहादुर लाई चाहिँ गाइड गर्ने अथवा त्यो पात्र बिना चाहिँ जितबहादुर अधुरो छ, सन्दीप हो। अनि अरू धेरै कलाकारहरू छन् मेरो फिल्ममा आइएम जितबहादुरभित्र, नेपालका टप टप कलाकार, तर ती चाहिँ हामीले सबै लुकाएका छौँ, किनभने त्यो ट्रेलरमा पनि भोलि आउँदैनन्, एकैचोटि सिनेमा हेर्दाखेरि देखिन्छ त्यो केमियो रोल छ, गेस्ट एपिरेन्स छ, त्यो किन अहिले हामीले फ्ल्यास गर्नु, हेरौँ न अनि थाहा पाउँ न भनेर हामीले लुकाएको छौँ।
हजुर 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 हजुर। त्यही मलाई ठ्याक्कै एउटा कुरा याद आइहाल्यो कि यसकै सुटको हो कि कुनको हो, मैले त्यो चाहिँ ठ्याक्क थाहा भएन। एउटा क्लिप आएको थियो क्या तपाईँ र प्रियङ्काजीको कि त्यो वाला क्लिपको।
ए हो, त्यो गीतको हामीले बसन्तपुरमा जुन गीत खिच्यौँ त्यो गीत चाहिँ फेरि सुटिङमा पनि सुटिङ भइरहेकै गीत हो क्या।
हजुर हजुर।
त्यो एउटा जुन सुटिङमा गीत गर्नुपर्ने सिक्वेन्स छ त्यही
ए हजुर हजुर।
हजुर हजुर।
सिक्वेन्समा गरेको, अनि त्यहाँ पनि भिडभाड, क्यामेरा पनि देखिया छ, लाइट पनि छ क्या त्यो गीतमा। त्यो खिच्दाखेरि चाहिँ एकदम रमाइलो भएको थियो, किनभने म अलि लजाउने स्वभावको, अलि के प्रियङ्काजी आफैले सिकाउने, हाइट पनि नमिल्ने त्यस्तो खालको थियो।
हजुर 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 हजुर। हजुर हजुर।
तर
त्यो यो कुराहरू त कमेन्टहरूतिर पनि धेरै आएको थियो, मैले नि हेरेको थिएँ यो कुराहरू।
त्यही मैले त्यो ठ्याक्कै याद आइहाल्यो कि मसँग गफ गर्दा गर्दै।
त्यो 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 त्यस्तो सिक्वेन्स चाहिँ त्यस्तै थियो।
त्यही त्यही। ए ए।
त्यो गाना सिनेमामा आएपछि एकदम राम्रो देखिन्छ,
त्यही त्यही।
त्यसले कथालाई उचाल्छ, अनि त्यो सिनेमाभित्रकै गाना हो, त्यही भएर नि हामीले रिलिज नगरेको।
हजुर हजुर।
ए सिनेमाभित्र गाना हो त्यो चाहिँ।
सिनेमाभित्र बज्छ, रिलिज त गरेँ तर सिनेमा चलेपछि मात्रै निकाल्ने भन्ने कुरा भयो।
कहिलेकाहीँ कमेन्टहरूतिर आउँछ नि जितु नेपाल हिरो बन्यो, म पनि हिरो बन्छु वाला टाइपको कुराहरू आउँछ नि, तपाईँले यो कुरा कस्तो लाग्छ?
ल राम्रो नि हो। अब जितु दाईले म मेरो फिल्ममा लागेका कमेडियनहरूलाई म कार्यक्रमहरूमा जाँदाखेरि भन्छु, मलाई तिमीहरू उडाउने, ओहो जितु नि यस्तो मेन रोल खेल्यो, जितो भयो, यो कुरा भन, त्यो अब हँसी मजाक चलिहाल्छ, त्यो ठुलो कुरो भएन।
हजुर हजुर।
तर जितु दाई जस्तो मान्छेले आएर आज मेन रोल खेलिरहेको छ, यस्तो गरिरहेको छ, यति दुःख गरेर एउटा कमेडियन फिल्डको मान्छेले भने यो त गर्वको कुरा, हाम्रो लागि नि बाटो खुला हो होइन, त्यो बाटो भोलि हामीले पनि पछ्याउन सक्छौँ भन्ने कुरामा पनि लिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
त्यही भन्छु म चाहिँ। अब खालि मान्छेहरू घोच्याउने उ गर्ने, अनि एउटा सबभन्दा ठुलो कुरो के छ भने म हिरो, मैले कहिले पनि अहिले यो कन्भर्सेसनमा होस् अरूमा होस्, म हिरो कहिले भने म अभिनेता हो।
हजुर
म त्यो एकदम हिरो फाइट खेल्ने, लभ गर्ने लभर बोय होइन नि, त्यो मैले गरेकै छैन।
हजुर।
हो त्यो गरेर नसुहाउँदा चाहिँ मलाई गाली गरे भयो। तर अहिलेसम्म जति मैले खेलेको छु, ह्यारी प्यारी, ज्वाइँ साहब, कारसाङ, अहिले पछिल्लो छक्का पन्जापछि,
हजुर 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 हजुर। हजुर।
हजुर
अनि यो अहिले यो मुभीसम्म आउँदाखेरि मलाई मिल्ने रोल भएर मात्रै मलाई लिएको हो के, मलाई लिएर फाइट खेला भए पो होइन, मलाई एउटा प्योर लभ स्टोरी फिल्म टिनेजको बनाएको भए पो,
त्यही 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 त्यही।
हजुर।
अनि मलाई अदा मिलेन भन्ने हुन्छ त।
हजुर हजुर।
त्यही त्यो मलाई मिल्ने कथामा म फिट भएको हो, म जस्तो पात्र।
यो कुरा चाहिँ उनीहरूले नबुझ्या हुनसक्छ है।
अब बुझेर कहिले बुझ पचास के भन्छ,
बुझ्या भए भने त किन भन्थ्यो होला अरे त्यस्तो होइन।
त्यही त्यही।
ठिक छ भन्नेलाई अब केही छैन मेरो त। म त मैले यो धेरैजसो गीतमा कमेन्ट गर्नेलाई पनि राम्रो भएन, यस्तो अब गीत पात के के जे जति भन्नेलाई पनि म धन्यवाद भनिरहेको छु, किनभने यो चाहिँ हेरेर भनेको हो नि त, त्यो भनेको एउटा माया हो क्या होइन।
त्यही त्यही। हजुर।
कस्तो भने बाटोमा हिँड्दै गर्दा कतिको सल लत्रेर तल झर्न लागिरहेको हुन्छ, लेडिजको त्यो चक्कामा पर्न खोजिरहेको हुन्छ, कतिको स्ट्यान्ड लगाएको हुँदैन, त्यो
हजुर हजुर
हजुर।
स्ट्यान्डले लड्न सक्छ, त्यो भनिदिने गाली नि गरेर के गरी चलाएको झल भनेर हप्काइदियो भने पनि त्यो भनिदिने एकदम राम्रो हो नि त, जसको कारणले दुर्घटना टर्छ होइन, देखेर नि भनिदिनु भने त्यो चाहिँ डेन्जर हो।
त्यही त्यही। हजुर हजुर।
त्यो मलाई त खुसी नै लाग्छ।
त्यही त्यही। कस्तो मिठो एक्जाम्पल दिनुभयो क्या त्यो चाहिँ गाडी भएको थियो।
हो नि, हो होइन, भन्दिनँ भने भित्र गएर ढङ्ग लाग्छ, ए मरे मरे सेसी गरोस् भन्यो भने त।
तर भनिदिने बरु गाली गरेर नि कति नै तपाईँ गफहरू मै देख्छु कि कतिको पछाडि अब श्रीमती हो अथवा गर्लफ्रेन्ड सल्फ्रेन्ड राखेको हुन्छ, गफ लगाइरहेको हुन्छ नि, सल गएर तल त्यो पाइडलमा पर्न लागेको हुन्छ, त्यहाँभित्र अलिकति अल्को भने त्यस्तो घुम्दै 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 त्यसले त तान्छ,
बेरिन्छ नि त।
हजुर हजुर, हो नि, त्यही त।
लडाएर कति एक्सिडेन्ट भएको छ। अनि स्ट्यान्ड पनि त्यही हो।
छ छ।
यो कुरा चाहिँ तपाईँको राम्रो पोइन्ट हो क्या, नराम्रो कुरालाई नि राम्रो तरिकाले लिने क्या होइन। यो कुराले चाहिँ तपाईँलाई एकदमै प्लस पोइन्ट भयो।
अनि यो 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 यसमा कहिले पनि जस्तो कुनै पनि काम गर्दा अबको सामाजिक सञ्जालमा तपाईँले काम गर्दा 100% कसैलाई राम्रो भन्दैनन्। अहिले हेर्नुहोस् न देशको परिस्थितिमा कसैलाई 100% भनेको छ?
हजुर छैन।
छैन छैन, त्यही।
भगवान्लाई पनि 100% मान्छेले ट्रस्ट गरिरहेको छैन, एउटा छोडेर अर्को मानिरहेको छन् नि, चोइस छ नि
हजुर हो
हजुर हजुर।
त।
हजुर।
तर कोही पनि कसैको लागि 100% पूर्ण सफल छैन। म मेरो छोरीछोरीले पनि मलाई 100% मेरो बाबाले जे गरे नि राम्रो ओहो भन्दैनन् क्या, ए बाबाको यो गल्ती छ भन्छन्, गर्छन्। मेरो श्रीमतीले भन्छ।
कहिलेकाहीँ कुनै कुरामा
त्यस कारण सबै पूर्ण छैन कोही पनि। यसमा धेरै निराश हुनुपर्ने जरुरी देख्दिनँ म।
हजुर हजुर।
त्यो पनि मैले हेरेर त हो नि। अहिले मलाई फिल्म चलाउनु परेको छ, मलाई खेल्न परेको छ, जान परेको छ, त्यो भएर म यो कति भ्युवर्स पुग्यो भनेर हेर्छु, कमेन्ट हेर्छु, के के भन्यो भनेर हेर्छु, त्यो गर्छु, यो न हो।
हजुर।
मैले यो छोडिदियो भने त मलाई दुःखै छैन। ल यो मोबाइल नछोड, यत्रो मोबाइल हेरिनँ त हेर्दैन अरे भाइ भनेर मान्छे मर्दैन, तातो पानी घर डढ्दैन भन्छ नि, त्यस्तै हो क्या, केही हुँदैन।
त्यही त्यही। हजुर हजुर।
मान्छेले कुन कुरालाई कसरी लिने भन्ने कुराको फरक त हो नि होइन।
त्यति हो, त्यति हो।
त्यो कुरालाई राम्रोसँग लियो भने, बुझ्ने तरिकाले लियो भने त्यो राम्रो नै भयो।
अब कति मान्छेहरूको फिल्म चलेन भने निराश हुने होइन। पछिल्लो समय हाम्रै वर्षाजीले अलि निराशा देखाउनु भयो आफ्नो मालती
हजुर हजुर। हजुर हजुर।
मालती मङ्गलेबाट हजुर।
मङ्गलेको कुरालाई लिएर। अर्कोलाई मैले योभन्दा अगाडि अर्को एउटा पोस्टकार्डमा भनेको छु, कार्यक्रममा बोलेको छु। त्यसो हो भने त फुटबल खेलाडीले क्रिकेट खेलाडीले किन खेल खेल्नु, कसरी हार्छन्?
त्यही।
कहिलेकाहीँ त हार्छन्,
हजुर।
अस्ति वर्ल्ड कपमा बम्बईमा कसरी हार्यो पहिलो गेम,
त्यही त,
अँ।
जबकि जित्छ भने सबै छैन।
हजुर हजुर, त्यही त्यही।
1 रन 2 रन, एउटा विकेट, एउटा क्याच नगर्नाले गेम हारेको छैन। लाग्छ त्यतिखेर जिन्दगीमा ऊ खेलै खेल्दैन, ब्याट फाल्या छ, रुँदै रुँदै निक्लिँदैनन्, तर फेरि भोलिपल्ट त खेल्नै पर्छ।
हजुर हजुर।
खेल्न छोड्दैन नि।
त्यही त्यही।
त्यसकारण खेल्न छोड्ने होइन क्या। जित भनेको तपाईँको हुन्छ हुँदैन त्यो पछिको कुरा हो, तपाईँले लागि चाहिँ रहनुपर्छ।
त्यही त्यही।
मैले निराशा भएर छोडेको थिएँ भने त म आज आइएम जितबहादुरसँग आउँदै आउँदैन थिएँ नि। आज जसले जे भने नि कैलाश खेरले गीत त गाइदिएकै हो नि, 80-90 पल्ट जितबहादुर जितबहादुर त भनेकै छ नि, मैले त भन्छु अरूले पनि गरायो भएको नि त होइन।
हजुर हजुर। त्यही त त्यही।
मैले बिचमा निराश भएर भोकै भएँ, म लाउन राम्रो पाइनँ, मिठो खान पाइनँ, दुःख पाएँ, यस्तो जाबो गर्दिनँ भने भए त म त विदेशतिर वैदेशिक रोजगारमा हुन्थेँ होला अथवा सामान्य काममा गरेर हुन्थेँ होला मेरो हिसाबले।
हजुर हजुर।
तर म दुःख परे नि परोस्, नभए नि नहोस्, लाग्नु त लाग्छु भनेर लाग्यो।
त्यही भएर नै त आज तपाईँ यहाँसम्म हुनुहुन्छ त।
त्यही हो। त्यसकारण त्यस्तो निराश भइहाल्नु पर्दैन। धेरै कुरा निराश केमा हुने भन्ने सबभन्दा ठुलो कुरा हो। जस्तो कति मान्छेहरू विभिन्न केसमा फसिरहेका छन्, त्यस्तो भइरहेको छ, त्यो चाहिँ निराश हुने कुरा हो। अब एउटा अब एफएममा आएको एसएमएसका कारणले, एउटा केही चिजमा आएको कमेन्टका कारणले, अलिकति केही भ्युवर्स नआएका कारणले, अलिकति यो हुने नै होइन।
त्यही त्यही। अँ।
यसबाट धेरै मख पनि पर्ने होइन, धेरै दुखी पनि हुने होइन।
यो कुरालाई चाहिँ आफूले आफूले कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओहो,
र अङ्कल अब थोरै कमेडी जनरको पनि कुरा गरौँ न होइन।
ल ल,
तपाईँ के अरे महजोडीबाट नै नेपालमा कमेडी स्टार्ट भएको भन्न मिल्छ?
होइन होइन, कमेडी पहिले सुरुवात त हो, तर त्योभन्दा अगाडि राजपाल थापा, ध्रुव हाडाहरू पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
हजुर हजुर।
अनि त्यसपछि त मदन दाई हेर्दै नि हो। अहिले सरस्वती हेर्दा सन्तोष दाई, मदन दाई हेर्दै हो।
अनि त्यो बेलादेखिबाट स्टार्ट उहाँहरूदेखिबाटै चलिआयो नि त। त्यसपछि तपाईँहरू आउनुभयो, जस्तै केदार दाईहरू अनि शिवरी अङ्कलहरू भयो, हजुरहरू भयो, अनि त्यसपछि किरण अङ्कलहरू भयो, आउनुभयो नि त।
सीताराम।
अनि त्यसपछि आउनु त भयो, बाहिरतिर जानुभयो क्या। त्यो कुरालाई तपाईँले कसरी लिइरहनु भएको छ? अरू अझै पनि तपाईँहरू त यहीँ काम गरेर बसिरहनु भएको छ नि त, तर उहाँहरू चाहिँ बाहिर जानुभयो क्या विदेशमा।
यस्तो छ, अहिले पछिल्लो समय केदारको कुराहरू पनि आइरहेछ मिडियामा।
हजुर
जति मिडियामा आइरहेछ त्यो सबै सत्य होइन। हामी चाहिँ के भने कलाकार गएर अलि लामो समय बस्दियो कि उहीँ बस्न थाल्यो, उतै गयो भन्छौँ।
ए हजुर।
त्यो त्यति जायज छैन, मलाई चाहिँ त्यस्तो लाग्दैन।
हजुर
अब जस्तो शिवरी दाई आएर गइरहने, यता नि सिरियल बनाइरहने गएर काम गर्नुहुन्छ, फिल्म बनाउनु भयो लखा जवान।
हजुर।
केदार अहिले छोरी उहीँ भएको कारणले अब छोरी पढ्नको लागि बस्या भएर यसो एक दुई महिना बसेर उसलाई सेटल सेटल गरिदिएर आउन लाग्नु भएको हो कि जस्तो लाग्छ मलाई। त्यसकारण अब यदि उहीँ बस्नु भएछ, उहीँ बस्न ठिक लागेछ भने पनि हामीलाई त्यसमा के टाउको दुखाइ भयो।
हजुर हजुर।
एउटा मान्छेको व्यक्तिको स्वतन्त्रता हो।
त्यही त त्यही त।
जहाँ मान्छे सुरक्षित र महसुस गर्छ, जहाँ मान्छेलाई मनपर्छ त्यहीँ बस्ने हो। अब उताको सरकारले बस्दा पनि फरक पर्दैन भनेर अनुमति दिन्छ भने हामी नेपालीले किन टाउको दुखाइरहनु पऱ्यो र?
हजुर।
त्यो त
र फेरि अहिले चाहिँ म यहीँ नेपालै आएर बसेर यहीँ कलङ्कीमा, यहीँ बानेश्वरमा, यहीँ माइतीघरमा, यहीँ गाउँमा मैले कलाकारिता गर्नुपर्छ भन्ने छैन।
छैन।
त्यहीँ गरेको कलाकारिता नि हामीले हेरिरहेका छौँ, त्यहाँबाट नि त गर्न सक्छ नि, जहाँ बसे पनि।
हजुर
अहिले त संसार त यत्रो छ, हातमा छ होइन, यहाँको भन्दा कुरा चाँडो उताको आउँछ। त्यस कारणले अब अहिले मान्छेहरू कहाँ जान्छ, के गर्छ, कसो गर्छ, त्यो मान्छेको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। र अलिक 2-4 महिना मान्छे उता बस्दैमा फेरि उतै पलायन भयो भनिहाल्नु पनि ठिक छ जस्तो मलाई लाग्दैन। मेरो सवालमा म त यहीँ बसिरहेको छु, काम गरिरहेको छु। जस्तो म पनि 1.5-2 महिना झन्डै अस्ति नै प्रोग्रामै गरेर आएको हो।
हजुर हजुर।
हजुर हजुर। उहीँ तपाईँले चाहिँ कहिले पनि सोच आएन कि म नेपाल छोडेर म पनि त्यसरी नै बसौँ कि मेरो फ्यामिली पनि उतै सेटल गरौँ कि जस्तो सोच आएन हजुरलाई?
त्यो त छैन। अब पछि अब छोरी पढेर अहिले जान चाहन्छन् भने गएर उता पढेर बस्दाखेरि भइगयो होइन।
हजुर
अच्छा।
अब त्यो यदि त्यो कलेजमा एडमिसन मिल्यो, कलेजमा पढाउन सकिने भइयो, त्यो अनुसार भिसा मिल्यो, खर्च अफोर्ड गर्न सकिने भयो भने जाँदा भइहाल्यो होइन। अब म चाहिँ उतै नै प्रपरली अब नेपाल नबस्ने, अब त्यतै हामीले गएर बसेर बस्ने, त्यहीँ सेटल हुने भन्ने मेरो सोच चाहिँ छैन। मलाई चाहिँ त्यस्तो मनमा मलाई त्यस्तो आउँदा पनि आउँदैन। म यहीँ नै मेरो लागि सबै कुरा छ, मैले काम यहीँ पाइरहेको छु, यहीँ गरिरहेको छु, यहीँ सबै साथीभाइ छन्, यहीँ मेरा दर्शकहरू छन्, जान्छु, कार्यक्रम गर्छु, आउँछु।
अच्छा।
जस्तो अब यो फिल्म पनि लिएर जान्छु होला सायद होइन, त्यही हो।
हजुर। पछिल्लो समयमा केदार दाइकै कुरा गर्दाखेरि पनि उहाँले एउटा फ्यान्टा उचालेर त्यो एउटा फोटो भाइरल भएको थियो नि, याद छ तपाईँहरूलाई?
अनि फेरि त्यो चाहिँ के हो भने नि, केदारले एउटा गीत गाएको हो क्या।
त्यही त। ए
ए हजुर हजुर।
केदारले त्यहाँ बस्नेहरूको कुराहरूलाई लिएर गेजीले मार्यो हजुर भन्ने गीत गाएको,
ए ए
अच्छा अच्छा।
अनि त्यो गीतमा उसले अभिनय गरेको, त्यो पसलमा काम गरेको यो। अब अहिले
हजुर अच्छा।
ए
मान्छेको बुझाइ के भएछ भने साँच्चीकै केदार त गएर
ए हजुर हजुर।
कामै गर्न गऱ्यो।
पसलमै काम गर्न थाल्यो, यो घाँस काट्नै थाल्यो, काममै लगाइसक्यो, अहिले त ग्रोसरीमा।
त्यही त्यही।
मलाई कतिसम्म भन्छ नि, ए केदार चाहिँ गएर त्यो ग्रोसरीमा काम गर्दा रहेछ है, ओहो भन्छ ल। त्यही त छ के मान्छेको बुझाइ, त्यो त गीतमा
अच्छा अच्छा। अँ, त्यही त्यही।
ए ए त्यही त।
भिजुअलमा राखेको हो नि।
यो कुराहरू तपाईँहरूलाई आउँछ नै क्या, किन भन्दाखेरि तपाईँहरू त एउटै नजिकै हो नि त, तपाईँहरू
त्यही त्यही।
हामी त एकदम नजिक हो, मेरो कुरा भइरहेको हुन्छ।
एउटै एउटै अब
म आएर यहीँ सिनेमा बनाउने ओर्ने सबैमा तयारी गरिरहेका छन् नि। 1-2 महिना बस्या त हो नि यहाँ। अब यहाँ चाहिँ अनेक चिज, अहिले मान्छेलाई धेरै इस्यु चाहिएको छ, कन्टेन्ट चाहिएको छ,
त्यही त त्यही त। हजुर हजुर। हजुर।
हजुर।
न्युज चाहिएको छ, नयाँ चिज चाहिएको छ। अब मान्छेलाई कसको के भन्ने भन्ने नि बढी चासो छ क्या, त्यो भएर हो।
त्यही त्यही।
माग्ने बुढाले नेपालको यस्तो हाइफाई छोडेर, दर्शकहरूको यत्रो माया छोडेर विदेशमा गएर फ्यान्टाको बोतल उचाल्यो भन्ने कुराहरू
अँ,
ल
आएको थियो कि धेरै।
त्यही त्यही।
अभिनय गरेको गीतको भिजुअल हो त्यो।
त्यही त, यो कुराहरू चाहिँ मान्छेले बुझेनन् क्या, खोजेनन्। यदि भेटेको भए त गर्दैन थियो होला, हो नि, भेटेको भए नि गर्थ्यो होला, अब आउनु त आउँथ्यो होला जसरी पनि। तर यो जमात चाहिँ मैले यो प्रसङ्ग चाहिँ किन गरेको भन्दाखेरि तपाईँ यहीँ हुनुहुन्छ अनि कुरा त्यसरी बाहिरबाट नि आइरहेको छ, कसरी चाहिँ लिइरहनु भएको छ भन्ने कुराहरू मात्रै हो क्या।
हो त्यही, त्यो पनि उयो भने जस्तै हो, अनावश्यक चासो, अनावश्यक ऊ हो।
हजुर।
आफ्नो अब मलाई त जहाँसम्म लाग्छ माग्ने बुढा जस्तो कलाकार, अब म जस्तो त अहिले कलाकारिताको हिसाबले फेरि एज अ कलाकारिता गर्नेमा त फिल्ममा मभन्दा पनि बढी डिमान्डेड, अझै मान्छेले चाहेको त माग्ने बुढा एकदमै राम्रो कलाकार हो होइन।
हजुर हजुर हजुर।
उहाँलाई थाहा छ, उहाँको आफ्नो ख्याति थाहा छ, म यसरी काम गर्न सक्छु भन्ने थाहा छ। उहाँ मजाले एउटा फिल्म बनाउनै सक्ने मान्छे हो। उहाँ भाउजू पनि कलाकार हुनुहुन्छ, यता छोरो पनि कलाकारै हो, त्यस्तो राम्रो अभिनय गर्छ।
हजुर हजुर।
त्यस कारणले केदारले सबै कुरा बुझेको छन्, सारा आएर भन्लान्। अब बुझ्नेले यसरी बुझ्छन्, नबुझ्ने लेख्नेले त जे लेखे नि भयो जसो गरे
हजुर हजुर।
कन्टेन्टका लागि लेख्छन्।
अब त्यो त कुरै भएन नि। अब मान्छे जिउँदोलाई मऱ्यो भने लेखा हुँदैन गीत भनेर जति
अँ।
हजुर हजुर हो।
अस्ति पत्याउँदै नसुन्ने नसुन्ने मान्छेको आएको छ, सुई सुई लेख्दा छैन मान्छे।
हस् अङ्कल, हजुरलाई सर्वप्रथम त अब आइएम जितबहादुरको धेरै धेरै शुभकामना छ।
एकदम धन्यवाद। अब सरसहयोग पाऊँ, यो मेरो पनि अब होइन, अब
हजुर
हुन्छ।
तपाईँ पनि अब सिनेमामा लाग्नु भएको रहेछ, खुसी लाग्यो।
अँ, त्यही भर्खर भर्खरै।
लाइफ राम्रै छ, अहिले चलि पनि रहेछ क्यारे, आइरहेछ, त्यस्तो हलमै छ, लगाइरहेको छ।
हजुर। हजुर हजुर लागिरहेछ।
अब तपाईँहरूको प्रयास हो त्यही त, अब जसरी आफूले गरेको छ त्यही अनुसार अब त्यसलाई त्यसमा भएका कमी कमजोरीलाई औँल्याउने, अनि त्योभन्दा अलिक बेटर गर्ने प्रयास गर्ने, फेरि प्रयास गर्ने, गर्दै गर्दै एक दिन अवश्य पनि सफलता पाइन्छ।
हजुर।
यो पनि राम्रै भइरहेको छँदैछ, बधाई छ।
हजुर।
अर्को एसएलसी भन्ने बनाएर छ
हजुर।
हजुर हजुर।
तपाईँको ग्रुपले होइन, त्यस पनि राम्रो होस्। एसएलसी त झन् मेरो जीवनमा नि मेला खाने भयो होइन, खुसी लाग्यो।
हजुर हजुर।
पोडकास्ट सुरु गरेका छौँ, पोडकास्ट पनि राम्रो छ।
हजुर।
यसै गरी नै विस्तार गर्दै साथीभाइ मिल्दै मनमुटाव नगरिकन एकजनाको गल्तीलाई चाहिँ पनि अर्कोले उ गर्ने, स्वभावले मान्छे फरक छ भने त्यसको दिमाग पनि फरक छ, त्यसमा फरक स्वभाव भएका मान्छेहरूसँग मिलेर काम गर्नुपर्छ।
हजुर।
मिल्यो भने एकदम राम्रो छ।
जसरी अहिले मैले टिम देखेँ भाइहरूको,
हजुर।
हजुर हजुर
मलाई एकदम खुसी लाग्यो।
हजुर।
यसै गरी मिलेर त्यो चाहे सिनेमा होस्, चाहे त्यो म्युजिक भिडियोको कामहरू होस्, चाहे यो पोडकास्टको होस्, चाहे अब अरू होस्, चाहे अरू काम होस्, यसरी मिलेर तपाईँहरूले एउटा एउटा सेक्टर गरेर गर्नुभयो भने हेरिराख्नु।
हजुर हजुर
यही पोडकास्टको कार्यक्रम अब म आउँदा एकदम अर्कै झकिझका हुनसक्छ होइन, त्यस्तै होस्, म त्यही कामना गर्न चाहन्छु।
हुन्छ हुन्छ, त्यही त्यही हुन्छ। हस्, धन्यवाद आइदिनु भयो हाम्रो सोलाई हुन्छ नि एक लेभल अझै बढाइदिनु भयो हजुरको उपस्थितिले, अनि एकदम खुसी लाग्यो हजुरसँग गफ गर्नु पाएँ।
एकदम एकदम। ए मैले त भनिरहेको छु, यङ मान्छेहरू जसले प्रयास गर्नुहुन्छ, जसले केही गर्न खोजिरहनु भएको छ, म धेरै नयाँलाई यति धेरै साथ दिन्छु।
हजुर।
मलाई अहिले कतिले फोन गरिरहेको हुन्छन्, दाइ आइदिन्न भन्नुहुन्छ, म भ्याएसम्म म जान्छु, किनभने म हिजो यही दुःख गरेर आएको मान्छे हो नि त।
हजुर हजुर। हजुर।
त्यस कारणले तर गर्न चाहिँ छोड्नु हुँदैन। र फेरि अहिले यस्तो छ, अहिले एउटा बुझाइ के छ भने जस्तो हामी सिनेमामा खेल्ने अलि पपुलर भएको, अलि रिनाउन्ड फेस, अलिकति कलाकार र कलाकारिता क्षेत्रमा अलि लामो समय लागेकालाई राख्यो भने चाहिँ बढी भ्युवर्स आउँछ, यो हुन्छ, त्यो पनि त्यो बुझाइ पनि म त भन्दिनँ।
हजुर।
तपाईँले अहिले तल मकै पोल्दै गरेको मान्छेको कुरा राख्नु भने त्यो पनि थाहा छ होइन।
अँ
हजुर हजुर।
नुवाकोटे बाजेको कुरा कति मान्छेले सुने, भेलु बाजेलाई हेर्नु नि, अरूभन्दा भेलु बाजे कति हिट थिए।
हजुर हजुर हजुर।
अहिले त्यो समय छैन। अहिले मेरोभन्दा बढी कुरा मेरो छोराको सुन्छन् बरु, किनभने मेरा सबै कुरा आइसक्यो, मेरो छोराको त आएको छैन नि।
हजुर हजुर हजुर
हजुर हजुर।
एउटा फिल्मको कार्यक्रममा गएको, अलि सानै मेरो छोरी 5मा बाबु 3मा त्यस्तै पढ्दै थियो होला। सिनेमाको एउटा कार्यक्रममा मैले सिटी सेन्टरमा लिएर गएको थिएँ।
हजुर।
अब त्यहाँ गफसफ गर्दाखेरि जितुको छोराछोरी भने त्यतिखेर अब राम्रा थिए, यिनीहरू बोल्ने पनि रमाइलो थियो।
ए
मेरो छोरो क्यारिकेचर स्यारिकेचर गर्थ्यो, स्वाट्ट कुन चाहिँले यतापट्टि ल्याएर दुई तिनजनाले थापा यता लिएर आएर अनि बाबाको विषयमा बोला, यो विषयमा इन्टरभ्यू लिएको, त्यो चाहिँ ट्रेनिङमा पऱ्यो।
हजुर। हजुर। ए
भनेको के भने मेरोभन्दा बढी कुरा मेरो परिवारको सुन्न चाहन्छन् होइन। त्यस कारणले अब यो समय छैन।
हजुर हजुर।
तपाईँले कन्टेन्ट कसरी प्रस्तुति कसरी गर्नुभयो होइन, तपाईँले यहाँ ल्याउनुभन्दा पहिले उसलाई कसरी प्रस्तुत गर्नुभयो, त्यो हो सबैभन्दा ठुलो कुरो मेहनत हो।
हजुर
हेर्नुहोस्, यो चाहिँ कन्फर्म हो।
हजुर
खालि एउटा माइक राखेको छ, एउटा मान्छे लिएर आएको छ, बोलिदिन्छ, अनि त्यसले बोलिदिया भएर त्यसले राम्रो गर्दा राम्रो होइन होइन।
हजुर हजुर।
तपाईँको कसैको दुःख बाटोमा गीत गाइरहेको हुन्छ नि ब्लाइन्डहरू बिचरा दृष्टिविहीन साथीहरू, म त सकभर यसो 100-200 रुपियाँ दिन पाए हुन्थ्यो भन्न ठान्छु।
हजुर हजुर हजुर।
अब त्यो उहाँहरूको जीवनीलाई लिएर तपाईँहरूले चाहिँ एउटा डकुमेन्ट्री टाइपको फिचर बनाएर उहाँको सबै दुःखहरू, उहाँले कसरी छोरछोरी पढाइरहनु भएको छ, कसरी घर धानिरहनु भएको छ, कतिको श्रीमान पनि श्रीमती पनि दृष्टिविहीन छ, दुवैजनाले ज्योति छैन आँखाको देख्दैनन्। कल्पना गर्नुहोस् त घर कस्तो छ होला। यी चिज खोजी नै गर्दैनन् कि कसैले।
त्यही त्यही।
दिनभरि मकै पोल्नेहरूले कति कमाउँछन् होला होइन, घरमा गएर के खान्छन् होला, उनका छोराछोरी कहाँ पढिरह होलान् होइन, गाडा ठेल्नेहरूको धेरै कथाहरू छ नि।
हजुर।
त्यस कारण यो बुझाइ गलत छ कि मान्छेको। म त त्यही भन्छु, नयाँ काम गऱ्यो भने मन लाएर गऱ्यो भने जे पनि राम्रो हुन्छ।
एकदमै राम्रो कुरा गर्नुभयो अङ्कल तपाईँले।
त्यही
यो कुरालाई चाहिँ हामी एकदमै
ल यार, thank you.
त्यही त।
हेरेर यो कुरालाई मनन गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ।
हजुर,
त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आइम जितबहादुरको फेरि पनि एकचोटि तपाईँलाई धेरै धेरै शुभकामना अगाडिको।
thank you. र अब साथीहरूसँग म एकचोटि बस्छु, तिमीहरूले पनि सकेको लागेको मलाई एउटा दाईको नाताले होइन, अब एउटा अलिकति मैले अगाडि बढेको नाताले म केही मेरा अनुभवहरू पनि भनिदिउँ होला।
हजुर
सिनेमा बनाउँदै गर्दा भोलिको दिनमा मैले टिभी सो गरेको छु भने मैले पनि सपोर्ट गरौँला होइन।
हुन्छ हुन्छ हुन्छ। हजुर।
त्यस कारणले मैले गर्नुपर्ने साइडबाट सबै काम गर्छु। मैले भन्दिनँ, कतै बोलिदिँदा राम्रो हुन्छ भने, तर आफ्नो कर्ममा निरन्तर लागिरहनुहोस्, त्यही नै हो।
हजुर हजुर।
सबैले सफलता पाउँछन्। यो आकाशमा प्लेन ठोकिया कहिले छ, चरा ठोकेको कहिले छ, किन खुल्ला छ, तपाईँलाई नि खुल्ला छ, मलाई नि खुल्ला छ, खालि उड्न जान्नु पर्यो, उड्न सक्नु पर्यो, यति मात्रै हो।
हजुर हजुर। हजुर खुला हजुर। हुन्छ, मेरो अब सानो गिफ्टको पार्ट रहेको छ है।
राम्रो नि, गिफ्ट पनि आउने।
अनि हजुर, यो चाहिँ मुभी जिल्लाबाट।
हजुर,
मुभी जिल्लाबाट एयरबड्स आएको छ हजुरलाई।
हजुर हजुर हजुर, मुभी जिल्लाबाट।
मुभी जिल्ला,
हजुर, यसमा चाहिँ सम्पूर्ण पार्ट्सहरू रिपेयर पनि हुन्छ, उहाँहरूले पार्ट्सहरू बेच्नु पनि हुन्छ, सेकेन्ड ह्यान्ड मोबाइल पनि बेच्नुहुन्छ, अनि पार्ट्सहरू ट्रेनिङ पनि दिनुहुन्छ उहाँहरूले।
ए मुभी पर्छ यो earphone. वाह, thank you very much. यो अब उपहार भनिसकेपछि एकदम कहाँ छ यो?
यो न्यु रोडमा छ।
ए न्यु रोडमा छ।
हजुर।
ल, केही काम पऱ्यो भने जानु होला है। मुभी जिल्ला।
अनि हामीसँग अर्को एउटा तपाईँको लागि भनेर अर्को एउटा गिफ्ट पनि छ नेफिरा स्टुडियोबाट। यो चाहिँ ब्युटिफुल क्यान्डल, यो चाहिँ एकदमै वर्क प्लेसमा र हजुरको अफिसहरू केही छ भने त्यहाँ राखेर तपाईँले यसलाई बाल्नुभयो भने एकदमै सुगन्धित पनि बनाउँछ।
ए
यसले अफिसको शोभा एकदमै बढाउँछ। यसको लागि नेफिरा स्टुडियोबाट हजुरलाई आएको छ।
thank you very much. यो चाहिँ मलाई नौलो लाग्यो, यो चाहिँ नौलो लाग्यो मलाई। यो चाहिँ अनि कति समय बल्छ त यो?
यो लगभग बल्छ होला 1-2 घन्टासम्म, अलिक बढी नै बल्छ होला।
ए
यो एकदमै बास्नादार पनि छ। यो चाहिँ हजुरले वर्क प्लेसमा चाहिँ एकदमै युज गर्नुभयो भने।
ल यो म अर्को फिल्मको एउटा स्क्रिप्ट लेख्नु छ, त्यतिखेर बालेर ल्याउनु।
ल धन्यवाद अङ्कल,
स्योर स्योर, हस्,
ओके, thank you.
आउनुभयो हाम्रो रिक्वेस्टलाई लिएर, त्यसको लागि धेरै धेरै धन्यवाद।
Request पनि धेरै गर्नु पऱ्यो, त्यसको लागि क्षमा प्रार्थी छु। विशालले बिचरा भन्छ अब यो पलकी आउनुपर्ने कहिले कहिले, अनि मैले चाहिँ फेरि मुभीकै बेलामा पारौँ भनेर भनेको थिएँ।
हजुर हजुर, ए हजुर हजुर,
हजुर हजुर,
र यो त सामान्य हो, म अहिले यस्तै मिडियाहरूमा यसैमा हिँडिरहेको छु।
त्यही त।
अरू कुराहरूमा पनि मेरो सरसल्लाह सुझाव चाहिन्छ भने किप इन टच, मैले भनिहालेँ। अब तपाईँहरूको विभिन्न माध्यम छ सामाजिक सञ्जालमा होइन, कन्टेन्ट क्रिएटरहरू, युट्युबको सञ्जालहरूको जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुहोला भन्ने कामना गर्न चाहन्छु।
हुन्छ, हजुर हजुर,
र त्यस्तो केही सानो एउटा गेट टुगेदर पनि गरौँला, सबैले साथ दिनुहोला।
हुन्छ हुन्छ, स्योर स्योर,
हस् धन्यवाद अङ्कल।
त्यसपछि अर्को I'm Jitbahadur 2 बनाउँला होइन।
Sure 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 sure.
Thank you, thank you very much.
हस्।
नमस्कार, नमस्कार, म कलाकार जितु नेपाल। यतिखेर म र प्रोडक्सनमा छु र हुक्का गफ पोडकास्टमा छु र यहाँ हामीले हाम्रो चाहिँ विशाल र सदनसँग एकदम रमाइलो कुराकानी गरेका छौँ मेरो फिल्म I'm जितबहादुरको विषयमा र विविध अन्य विषयहरूमा। र यो यदि यो कुरालाई तपाईँहरू यो कुराकानीलाई पुरै हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ युट्युबमा गएर हेर्नुहोला, आफूलाई लागेको कमेन्ट पनि दिनुहोला, सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।